राइट, सो आज चाहिँ दामी दिन छ यार सुटिङ गर्नलाई, घामसाम लागेको छ, तर पानी त चिसो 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 छ, चिप्लिन सक्छ यार। केसी,
उत्सव दाई,
welcome to Bandipur bro.
ओहो thank you दाई, thank you thank you thank you.
ल जाउँ।
ल दाई के हो, हामी त दुवैजना एकचोटि बन्दीपुरमै आइपुगेछौँ त यार।
अब यस्तो बस्दा बस्दा चिल गर्नलाई अब यसो बाहिरतिर जानु पऱ्यो, फेरि अब काम पनि गर्नु पऱ्यो ब्रो।
अँ दाइ यसो गरौँ न त, अब आउटडोर सिरिज एपिसोड 2 पनि यतातिर घाम खिच्ने हो कि के हो त नि?
आउटडोर सिरिज हानिदिनु न, यतातिर हानिदिनु त अरू त के छ, के को बारेमा गर्ने त?
अँ अब जेको बारेमा गर्दा पनि भयो, तपाईँ अफेन्ड नहुने कुराहरू गर्नु धेरै जसो होइन। म हाँसिदिइहाल्छु छेउमा बसेर, किनभने तपाईँको लागि अब म छेउमा भनेको हाँस्ने क्यारेक्टर मात्रै हो, म हाँसिदिन्छु, सिद्धो हो म तपाईँहरूको।
अँ अब बन्दीपुर त मेरो आफ्नै लोकेसन हो। अँ तर अब बन्दीपुरको बारेमा बुझ्न मन छ भने चाहिँ मेरोबाट भन्दा पनि हाम्रो साइडमा एकजना अजा हुनुहुन्छ होइन, लास्ट दामी तरिकाले भन्नुहुन्छ बन्दीपुरको बारेमा क्या।
अँ अँ
अनि त्यहाँ अजाको मुखबाट सुनिदिउँ न ब्रो।
ए ओके छ त, त्यसो भए त जाऊँ न त त्यसो भए।
अँ मलाई भन्दा नि उहाँकोबाट चाहिँ दामी इतिहास एकदम is like more of a living book भनौँ न, history book.
So guys, हाम्रो चिलपिल आउटडोर सिरिज एपिसोड 2 हुँदैछ
All the way from Bandipur.
Bandipur. यो सो रमाइलोको लागि मात्र हो,
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
सो हाम्रो यो गफ बन्दीपुरमा हुन्छ, कहाँ गर्ने त स्टुडियो?
अँ अब दाइ
अब योभन्दा बवाल स्टुडियो कहाँ हुनसक्छ?
अन्त अब सबैतिर दामी छ भ्यूहरू हेर्नु है, सबैतिर अब यस्तो पुरानो पुरानो भिन्टेज ठाउँहरू छ।
अँ अँ
तपाईँ बसेको त कति वर्ष भयो यहाँ?
म बन्दीपुर बसेर त 2012मा आएको यार म।
ए 2012मा आउनुभएको है।
अँ
तर तपाईँ पाउँदाखेरि त अर्कै थियो होला नि त यहाँको त,
अनि लगभग यस्तै हो यो, लगभग धेरै वर्षदेखि नै यसरी नै मेन्टेन गरेर आएर चाहिँ घरहरूको अब बासिन्दाहरू अलिअलि चेन्ज हुन्छ होइन,
केही चेन्ज भएको छैन, सबै मेन्टेन गरेर बसेको है। अँ बिस्तारै।
नयाँ नयाँ बिजनेसेसहरू चेन्ज हुन्छ, तर तिम्रो केही चेन्ज छैन क्या, सेम स्ट्रिट हो होइन।
अँ
अब ब्रेक हानौँ अनि त्यसपछि त्यही हो, रमाइलो छ हेर न, लाइक मर्निङ टाइम हेर न, दामी छ नि मर्निङ टाइम छैन त, एकदम स्लो मर्निङ हेर न, हसल बसल छैन।
अँ है बन्दीपुर त्यही त, मेरो पनि त यो 4th 5th चोटि भइसक्यो बन्दीपुर आएको होइन।
तिमी बिहान उठ्ने बित्तिकै फरक के पायो होला भन न? खोइ त आवाज, गाडीको आवाज खै, गाडीको आवाज खै, हर्नको आवाज खै।
बिहान उठ्दाखेरि चाहिँ एक्ज्याक्टली केही पनि छैन त, शान्त ठाउँ शान्त ठाउँ शान्त ठाउँ शान्त ठाउँ, Bandipur is a quiet place.
सो तिमी अब यहाँ Bandipur एकदम सबै चिज एकै ठाउँमा, सबै चिज सानो ठाउँमा यो स्ट्रिटमा हुन्छ नि। तिम्रो चाहिँ औषधि पसलदेखि लिएर टाकटुक टाकटुक सब चिज, सबै चिज।
के सबै कुरा छ है यहाँनिर। फेरि ड्रेस चेन्ज गर्ने कल्चरल ड्रेसको ठाउँ पनि रहेछ।
अब यो चाहिँ अहिलेको नयाँ, अहिलेको रिसेन्टली एडेड हो बन्दीपुरको यो चाहिँ ड्रेस चेन्ज गर्नको, एन्ड it's going big.
ए कल्चरल ड्रेस, A
सबैजनालाई एकदम रमाइलो, हजुरहरूलाई रमाइलो भइरहेछ?
सबजना कल्चरल ड्रेसमा बस्दै हुनुहुन्छ, ठ्याक्क लगाएर खिच्दै हुनुहुन्छ।
सही हो, सही हो हजुर। तपाईँलाई लुगा नि कस्तो सुहाइरहेछ हजुर?
खतरा देखेको छ, खतरा, अँ खतरा देखिरहेको छ तपाईँलाई
राम्रो देखाएको छ,
है।
सही हो।
अब तपाईँको क्याफे इस्ट्याब्लिस भएको कति टाइम भयो त?
मेरो यसो हो क्याफे, म बन्दीपुर आएको चाहिँ लगभग 2012मा, माथि बन्दीपुर एडभेन्चर क्याम्प भनेर मेरो टेन्टेड क्याम्प थियो, त आएको थिइस् नि सुरुमा आएको थियौँ नि हामी टेन्ट क्याम्प।
अँ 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 टेनेन्ट क्याम्पमा आएर तपाईँ त्यहाँ चाहिँ खोल्छु भनेर चाहिँ त्यत्तिकै आइदियो।
साथी थियो यहीँको साथी थियो एउटा बन्दीपुरकै।
ए बन्दीपुरकै?
सो त्यो त्यसरी लिङ्क केही न केही हुन्छ, न त ऱ्यान्डमली गाउँ टुप्पोमा आएर त कसरी कसले गर्छ र?
अँ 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 यो त छ त, मैले सौगात दाइलाई देखेको ठाउँ, सौगात दाइलाई देखेको ठाउँ।
अँ हो। सो मोर अफ म पनि एज अ टुरिस्ट जसरी आएको थिएँ ब्रो, अनि टुरिस्ट जसरी आएपछि ठाउँमा चाहिँ fell in love with the place. तर एउटा कुरा के मैले बुझेँ भन्दाखेरि आफूलाई जुन ठाउँ मनपर्छ त्यो ठाउँमा अफिस बनायो भने ल्याङ हुने रहेछ,
रमाइलो गर्नु नपाइने है कसम।
रमाइलो गर्नै नपाउने क्या।
त्यही हो। अब त्यस हाम्रो आउटडोर सिरिजमा अब के भन्दाखेरि हामीले लाखौँ खर्च गरेर स्टुडियो बनायौँ।
त्यही हो, त्यही हो।
अब हामीलाई स्टुडियो बस्न मन लागेन, त्यही भएर हामी लाखौँ खर्च गरेर आउटडोर खिच्दैछौँ।
नमस्कार नमस्कार।
नमस्ते दाइ।
हाम्रो यो पछाडिको यो मन्दिर चाहिँ नेपालको एकदम गहन विषयवस्तुमा चाहिँ कुरा गर्ने ठाउँ हो।
के को मन्दिर हो त्यो? सबैजना भेला भएर गफ गर्ने ठाउँ।
शिव मन्दिर, शिव मन्दिर।
ए
यो मन्दिरले चाहिँ वडा नम्बर 2 र 4 छुट्याउनुहुन्छ भन्ने हामी अहिले वडा नम्बर 4बाट यहाँभन्दा उता वडा नम्बर 4 हो, यता वडा नम्बर 2 हो।
ए ए ए ए दुइटा छुट्टै हो। ए okay.
So now we are stepping to वडा नम्बर 2।
A अँ ठाउँका ठाउँ हामी बोर्डर क्रस गरिसकेका छौँ वडाको भएको छ।
मेन बन्दीपुरको रमाइलो भनेको चाहिँ यसरी स्ट्रिटमा यो बसेर खाने, यो जुन चाहिँ सफा हेर्नु, स्ट्रिट हेर्नु ब्रो, कति सफा छ हेर्न यार ब्रो, स्ट्रिट हेर्नु त, look at the damn street.
वाइल्ड है। Main भनेको त फरेनरहरूलाई रमाइलो हुने होला क्या दाइ।
फरेनरलाई के नेपाललाई रमाइलो छ नि ब्रो, यो त नेपालमै अन्त छैन नि, नेपालमै यस्तो अन्त छैन नि।
नेपाललाई त वाइल्ड रमाइलो भइगयो होइन, हामीलाई त रमाइलो भइगयो घुम्दा घुम्दा आउने।
अँ
काठमाडौँवासीलाई त यो त हेभेन हो नि दाइ होइन।
या फरेनरहरूलाई पनि रमाइलो, किनकि यो मोर अफ उहाँहरूले चाहिँ कस्तो देख्नुहुँदो रहेछ, पुरानो पुरानो उता इटालीतिरको गाउँ होइन, ग्रिसतिरको गाउँ जस्तै छ भन्नुहुन्छ क्या त्यो स्टाइलहरू हेर्दाखेरि।
अँ ए ओके। अँ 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 तर त्यसको लागि त झन् सबै व्हाइट खालको थियो भने त है।
सो झन् उहाँलाई त मनपर्ने नै भयो।
तर हाम्रो त इँटैको हो, हाम्रो त मेन देखाउने नै इँटाहरूको है।
यो सबै पुरानो घरहरू ब्रो, यो पुरा वाइल्ड पुरानो घरहरू छ भने यो तिम्रो छ होला यार ब्रो, 100 वर्ष यस्तो यस्तो वर्षको पुरानो घरहरू छ। सो यो मेन स्ट्रिप यही भयो।
अँ सो आजको हाम्रो गेस्ट चाहिँ को हुनुहुन्छ दाइ?
अनि त्यसपछि आजको यस्तो हामीले अब गेस्टको राख्ने भनेर अरूभन्दा पनि बन्दीपुरमा आइसकेपछि चाहिँ बन्दीपुरमा चाहिँ सबसे बन्दीपुरको इतिहास एउटा चाहिँ लिभिङ इतिहास भनौँ न, हिस्ट्री नै भनौँ। मलाई बन्दीपुरको पुरानोदेखि लिएर अनि भनौँ न 25 सालदेखि चाहिँ बन्दीपुरमा व्यवसाय गरेर आइरहनु भएको मान्छे हो।
ए नाइस,
25 साल भनेको कहिले भन्दाखेरि केटाहरू एकछिन भिडियो पज गरेर हिसाब गरेर त साल चाहिँ भनेको क्यालकुलेट हान्नुपर्छ मैले 25 सालमा।
क्यालकुलेट गरेर निकालेको केटा कति हो 25 साल भनेको होइन।
एक त साल भन्ने बित्तिकै टेन्सन भइसक्यो, त्यहाँमाथि 25 भनेपछि please do the math pause गरेर। सो 25 सालदेखि स्थापना गर्नुभएको छ। So he knows lot of things, he has seen lot of things. So हामी चाहिँ आज साइडकै मेरो क्याफेकै साइडको अजा हुनुहुन्छ, is a living legend. So उहाँसँग गफ हाल्छौँ।
हाम्रो गेस्ट अब यसरी नै आउटडोर सिरिजमा जो हुनुहुन्छ त्यही हुनुहुन्छ गेस्ट। हामीले ठाउँको बारेमा बुझेर त्यहाँबाट गेस्ट निकाल्दै ल्याउन छौँ। सो ट्यापटुप टिप्नै हालिदिइहाल्ने, गफ हानिहाल्ने हो त्यो हाम्रो प्लान।
बाटोमा जो हिँड्ने ट्याप्प समात्दै राख्ने हो ब्रो, रिल्याक्स हान्ने हो। सुटिङलाई ज्याकेट स्याकेट लगाएको, गर्मी भयो यार। ल अब त्यही हो।
सो ल अब हामी लागौँ पोडकास्टतिर।
अलराइट, सो गाइज हामीसँग अर्को पनि एकजना स्पोन्सर हुनुहुन्छ। क्यानाडा जानु तपाईँहरू चाहनुहुन्छ, क्यानाडाको लागि प्रोसेसिङ गर्नुहुन्छ भने can consulting services छ, नेपालमा पनि छ उहाँको अफिस, त्यहाँ जानु होला। वेबसाइटमा बाँकी डिटेल्स हाम्रो डिस्क्रिप्सनमा चेक गर्नु होला।
Shaping your career Nepal to Canada and beyond.
To Canada and beyond. So त्यो हिसाबमा क्यानाडा मात्र होइन बियोन्डतिर पनि छ। सो त्यो हिसाबमा तपाईँले गएर डिस्क्रिप्सनमा तपाईँले लिङ्क हेर्नुभयो भने उहाँको सबै सर्भिसेसहरू डिटेलमा हेर्न सक्नुहुन्छ। सो अरू के छ उहाँहरूको चाहिँ, प्लस उहाँले दिने विभिन्न सर्भिसेसहरूमा जस्तै उहाँको कन्सल्टिङ सर्भिसेस छ, प्रिपरेसन क्लासेसहरू छ, करियर गाइडहरूको कन्सल्टिङ, तपाईँको गाइडेन्सहरू।
Abroad स्टडीको लागि मेन भनेको त्यो छ होइन, के के छ तपाईँ हेर्न सक्नुहुन्छ।
So
र तपाईँहरूले गएर अब त्यहाँ गएर क्यान कन्सल्टिङमा गएर त्यहाँको प्रोमो कोड के छ, प्रोमो कोड है
can CP 025,
CANCP025 use गर्नुभयो भने 50देखि 100%सम्म आइएल्स र पिटिई क्लासको लागि तपाईँले सर्भिस पाउन सक्नुहुन्छ। त्यही भएर यो कोड लिएर जानुहोस्। कोही पढ्दै हुनुहुन्छ, नयाँ पढ्न जाँदै हुनुहुन्छ, तपाईँलाई केही जान्छ क्लास जानु छ भने क्यान कन्सल्टिङमा गएर यो कोड भनेर डिस्काउन्ट पाउन सक्नुहुन्छ।
Can consulting services, shaping your career Nepal to Canada and beyond. अझ के छ खबर?
राम्रो छ।
हजुरलाई स्वागत छ हाम्रो प्रोग्राममा चिलपिलमा है।
हाम्रो धेरै जसो त यो स्टुडियोभित्र हुन्थ्यो अझ, आज चाहिँ हामीले चाहिँ बाहिर गर्ने हाम्रो।
कोठाभित्र खिच्थ्यौँ। आज हामी बन्दीपुरमा हजुरको ठ्याक्कै घरको पनि आएर गर्न खोजिरहेको छौँ।
त्यही त, यहाँ पछाडि हजुरको घर नै देखिरह होला।
धेरै धन्यवाद छ।
अब अजाको इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ हाम्रो अजाको नामबाटै सुरु गरौँ न, आफ्नो नामबाटै सुरु गरौँ न अजा।
ल ठिक छ। म मुक्तिनारायणको नाति,
हजुर,
हजुर
विष्णु कुमारको छोरा मणिकुमार प्रधान मेरो नाम हो।
ओके ओके।
हजुर,
अझ कति 83 वर्ष हुनुभयो भने।
म 83 वर्ष लाग्दैछु।
83 वर्ष लाग्नुभयो।
हजुर,
सो अब गाइज के अरे आउटडोरमा छौँ हामी होइन, सो बिच बिचमा अलिअलि डिस्टर्बेन्सेसहरू, सो do not mind that, किनकि साउन्ड त राम्रै समातिरह होला।
अलिअलि बिचमा डिस्टर्ब हुन्छ, केही फरक पर्दैन,
सो हामीले अजालाई किन भनेर भन्दाखेरि चाहिँ केसीले चाहिँ बन्दीपुरको बारेमा धेरै क्वेसनहरू सोध्यो मलाई, जुन क्वेसनको एन्सर मलाई थाहा छैन।
बिचमा केही फरक। म बन्दीपुर खासै दुई तिनचोटि त आइसकेँ, तर मलाई बन्दीपुरको बारेमा थाहा चाहिँ केही पनि भएन। अनि यहाँ उत्सव दाइले भनेअनुसार चाहिँ हजुरलाई सबसे बढी थाहा भएको बन्दीपुरको बारेमा भन्ने कुरा आयो। अनि त्यही भएर हजुरसँगै बुझौँ के रहेछ बन्दीपुरको बारेमा। हजुर अब पहिलेदेखि नै यतै बस्नुभएको, कसरी चाहिँ बन्दीपुर पहिले कस्तो थियो, अहिले कस्तो छ, हजुरले कति कुरा फरक देख्नुभयो बन्दीपुरको बारेमा, त्यो चाहिँ म पनि बुझौँ, सबैले अरूले पनि बुझुन्, यहाँबाट हेर्नेहरूले पनि होइन, सबैले बुझौँ भन्ने कुरालाई चाहिँ बन्दीपुरलाई कहाँसम्म पुग्ने इतिहास भन्ने कुरा पनि हो
फेरि इतिहास पनि कहाँसम्म पुग्ने भन्ने हुन्छ अझ, अब 2200-2400सम्म पुग्ने हो कि होइन, त्यहाँभन्दा यतातिरका इतिहासको कुरा गर्ने हो कि त्यो अजाले मिलाएर। अब पहिला 2224मा एकीकरण हुँदा नेपाल भयो भनौँ न, पहिला यो 2224मा थियो होइन, के के थियो
मिलाएर।
सबभन्दा सुरुवात
सुरुवात त्यो एकीकरणभन्दा अगाडिको, अनि त्यसपछि एकीकरण पछिको चाहिँ के छ अझ इतिहास यहाँको?
अब एउटा कुरा सबभन्दा अगाडि बन्दीपुरको परिचय दिनमा उपयुक्त लाग्छ मलाई, जहाँसम्म लाग्छ।
हजुर हुन्छ नि अझ भन्नु।
हजुर,
बन्दीपुरमा चाहिँ वास्तविक सौन्दर्य हेर्ने हो भने टुँडखेलमा गएर उभिनुपर्छ।
हो
टुँडखेल चन्द्र शमशेर बा त्योभन्दा अगाडि बन्यो, त्यो कुरो इतिहासमा कुनै पनि लेख चाहिँ छैन।
बनेको, ए ओके ओके।
तर मलाई जहाँसम्म लाग्छ चन्द्र शमशेरले नै बनाएको हुनसक्छ।
टुँडिखेल
अगाडि सानो थियो, अहिले ठुलो बनायो
ओके, ठुलो बनाएको
बन्दीपुरको टुरी खेला कुरा भयो होइन,
बन्दीपुर टुँडिखेल हो।
टुँडखेल।
त्यही त यता मुनिको। ए हजुर हजुर,
अब वास्तविक त्यहाँबाट प्राकृतिक सौन्दर्यता
हजुर
हेर्ने हो भने बिहान सूर्य उदय ढकमक ढकमक भएर उदय हुन्छ र हिमालय पर्वतमाला
हजुर,
हजुर।
धेरै लामो लामो श्रृङ्खला देखिन्छ।
श्रृङ्खलै देखिन्छ। हो,
ए हजुर।
र त्यो हिमालयमा सूर्य उदय हुँदाखेरि टपक्क सुनले छाएको
त्यसै हो,
झैँ देखिन्छ सूर्यको किरणले।
सूर्यको किरणहरू।
र बिस्तारै त्यो चाहिँ जब बिहानीको दिन जाँदै गर्छ अनि त्यहाँबाट चाँदीले चाहिँ छाएको देखिन्छ।
छाक देखिन्छ हो बन्दीपुरबाट, त्यो दामी हो क्या।
अनि त्यो यो चाहिँ अनि देखिन्छ उत्तरतिरको यो एउटा दृश्य हो।
ए हजुर
उत्तरको
पूर्वबाट सूर्य डगमग डगमग भएर उदाउँछ र उदाएपछि त्यसको सुनौला हिमालयको काखमा बसेको र परिवर्तन भएर चाँदीको काखमा बसेको भान हुन्छ
हजुर हजुर। ए
बन्दीपुर
बन्दीपुर।
दिनभरि फेरिरहन्छ, रङ फेरिरहन्छ।
फेरिरहन्छ नि, ए अहिले हेर्नु न, माथि हेर्नु न।
अनि पश्चिममा जब सूर्य अस्त हुन्छ लाज मान्दै त्यो बादलमा खेल्दै खेल्दै त्यो पहाडको टाकुराबाट छस्स खस्छ।
हो,
ए
पाल्पाको डाँडाहरू देखिन्छ होइन अझ यहाँबाट, पहाडहरू पाल्पातिरको।
पहाडमा छस्स खस्छ। अनि दक्षिणतिर बर्खामा कहिले पहिले भदौरे घाम लाग्छ र इन्द्रेणी परेको बेलामा अनि चाहिँ त्यो इन्द्रेणीको चाहिँ मालाले शोभित भएको बन्दीपुर यो
हजुर। अझ यो बन्दीपुर बजार छ नि, जस्तो अब यो त प्राकृतिक भयो होइन, हाम्रो नेपालमा लगभग हामी कुनै पनि डाँडाको माथि यति बाटो बनाएर जाने हो भने यो प्राकृतिक रूप त जहाँ पनि भेटिन्छ, नेपालभरि नै देखिन्छ।
प्राकृतिक यो एउटा
तर जस्तो बन्दीपुर हिमालय देखिने चाहिँ ठाउँ चाहिँ स्पट चाहिँ हो तपाईँको धौलागिरीदेखि लिएर उतासम्म, गोर्खादेखि उतासम्म क्लियर डेमा त अहिले देख्छ त्यो प्यानोरामिक त।
देखिन्छ। तर लामो हिमालय यहाँबाट देखिन्छ। तर यहाँ चाहिँ यो छिम्का लेकबाट
हजुर,
माउन्टेनको पिक पनि देखिन्छ, माउन्ट एभरेस्टको।
माउन्ट एभरेस्टको
छिम्का लेक भने कता?
छिम्केश्वरीको त्यहाँ हो त्यो
यहाँ छिम्केश्वरी यो तनहुँको सबभन्दा अल्गो डाँडा,
हाइएस्ट पोइन्ट।
ए हायस डाँडा। ए ए ए
त्यहाँबाट तिम्रो टिबेटदेखि लिएर अब इन्डियाको बोर्डरसम्म देखिन्छ भनौँ न, अब उताको हिमालदेखि लिएर अब नारायणघाट
ए
भारत पनि देखिन्छ।
भारत पनि देखिन्छ क्या।
ए
सो अझ जस्तो यो प्राकृतिक भनौँ न यो आशीर्वाद त लगभग नेपालको कुनै पनि ठाउँ पहाडले पाएको कुरा हो होइन, जस्तो तर त्यो ठाउँ विशेष चाहिँ अब बन्ने भनेको त्यसको एउटा इतिहास होइन, एउटा इतिहासले पनि त्यसलाई चाहिँ एउटा छुट्टै पहिचान दिन्छ नि।
के इतिहास बोकेर हिँडेको छ होइन?
सो बन्दीपुर भनौँ न एकीकरण पछि चाहिँ अब चन्द्र शमशेरहरूले यहाँ बनाएर अनि त्यो यो गाउँको मेन स्थापना चाहिँ एउटा के आधारमा गरेको थियो, जस्तो के गरेर नर्मली नै स्थापना भएको कि कसरी भयो?
कसरी बन्दीपुर बन्न गयो?
अब बन्दीपुरको नामाकरणको कुरामा आउँछ।
हजुर हजुर
हजुर
सबभन्दा अगाडि यहाँ चाहिँ एउटा कुरा नेवारहरूको बस्ती आएको भनौँ।
हजुर हजुर,
हजुर
अब नेवारहरू काठमाडौँबाट पूर्व यो हाम्रो बनेपा
बनेपा भक्तपुर।
हजुर।
भन्ने ठाउँमा एउटा बन्दीकापुर भन्ने एउटा ठाउँ रहेछ।
हजुर,
ए अँ
त्यो ठाउँबाट आएर यो
ए
ए
ठाउँमा बस्दा बन्दीकापुर बन्दीकापुर भन्दा भन्दै अपभ्रंश भएर
ओके।
ए
बन्दीपुर भनेको हो भनेर यहाँ चाहिँ भूमि परिवारले दाबी गर्छन्।
भन्ने एउटा कुरा छ। ए
तर अर्को पनि एउटा छ नि अझ, जस्तो वनबाट आएको पानी त्यो तिन धाराको स्रोतबाट अनि बन्दीपुर भनेको त्यो मगर भाषामा भन्ने पनि छ नि एउटा
यो ठाउँमा वन जङ्गलले जताततै छाएको थियो पहाडमा र जताततै पानी भएको हुनाले वन प्लस डीबाट बन्दीपुर भएको हो
पहाडकी रानी। हजुर,
ए
भन्ने पनि गर्दछ।
यो दुइटा छ क्या बन्दीपुर खासै नामाकरण चाहिँ
दुईटा दुईटा छुट्टा छुट्टै हो।
वन प्लस डी बन्दीपुर।
मलाई त पुरानै वाला अलिक ठिक लाग्यो होइन, पुरानो वाला चुरुको वाला अलिक ठिक लाग्यो, त्योबाट हुँदै हुँदै चेन्ज भएर आएको जस्तो पनि लाग्यो, त्यो पनि ठिक लाग्यो मलाई त्यो चाहिँ।
पुरानोवाला है, उताबाट आएको वालाहरू हो।
अब कुनै कुनैले यो बन्दी भन्दाखेरि जेल भन्ने कुरा
बन्दी
कैदी
चाहिँ
हो, कैदी।
कैदी।
कैदी भन्ने कुरा चाहिँ गर्दछन्।
अँ ए यहाँ
तर त्यो होइन कैदी।
तर यसमा कैदी राख्ने पुरानो कालमा खाल्टो खनेर
कैदी राख्ने ठाउँ भनेर? ए ए ए ए अँ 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 हजुर हजुर।
त्यसमा मानिसहरूलाई सजाय दिने गर्थ्यो अरे
अँ
ए
र त्यो पौराणिक कालमा।
ए
अब त्यो बेला जेल थिएन अरे अपराध गर्नेहरूलाई।
हजुर
अब त्यसपछि त्यस्तो जुन अपराध गर्नेवालाहरूलाई गर्ने भएको हुनाले यो ठाउँमा बन्दी भनेर बन्धन गर्ने हो, बन्धक राख्ने, त्यो चाहिँ होइन भनेर अब प्राकृतिक सौन्दर्य मन पराउने
अँ बन्धक राख्ने। अँ अँ अँ
ओके
प्राकृतिक कविहरूले
सौन्दर्यतिर गयो। हजुर
हो
यो ठाउँलाई अघि टुँडिखेलबाट देखिएका पूर्व पश्चिम उत्तर दक्षिणको वर्णनबाट एउटा भरिपूर्ण भएको हुनाले बन्दीपुर एउटा
हजुर
हो
डाँडामा चेरामा श्रीबन्दीको रूपमा
हजुर। ए
बन्दीपुर होइन,
रहेको हुनाले यो बन्दीपुरलाई बन्दीपुर भनेको, श्रीबन्दी।
श्रीबन्दी होइन। यो नि राम्रो छ अझ, यो पनि दामी छ।
अँ यो पनि राम्रो रहेछ यो होइन?
यो मान्छेमा भर पर्ने जस्तो लाग्यो अझ, जसलाई जसरी बुझ्न मन लाग्यो होइन, कसैलाई चाहिँ राम्रो बिगार्न मन लाग्यो,
अँ कसलाई कति राम्रो बनाउनु मन लाग्यो, कसलाई कति बिगार्नु मन लागेमा भर पर्दो रहेछ। बिगार्नु मन लाग्यो कैदी राख्ने भन्दो रहेछ होइन? ए फरक फरक रहेछ।
त्यो नाम पनि आफ्नो त्यो अनुसार।
अनि फेरि अर्को एउटा कुरा पनि छ।
ए अर्को पनि छ।
बर्खामा अगाडि त धेरै पानी पर्थ्यो।
हजुर
हजुर
पानी पर्ने भएको हुनाले यहाँ जताततै नदीले घेरिएको छ।
ए ओके हो
सेती नदी, काली नदी, मर्स्याङ्दी, अनि यो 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 के त्रिशुली,
मर्स्याङ्दी त्यही त माथि त्रिशुली, यहीँको ना त्रिशुली हो।
योले घेरिएको हुनाले जताततै जानलाई बन्द भएको हुनाले बन्दीपुर,
बन्धक भयो। अँ यहाँ माथि खोलाले बन्दी बनायो।
ए ओके यो पनि पहिला
बर्खामा बन्दी।
बर्खामा बन्दी बनायो।
पहिला पानी धेरै पर्छ भन्नाले अझ जस्तो अहिले पानी धेरै पर्दैन, जस्तो पहिला पहिला पानी धेरै पानी पर्थ्यो
पहिला पहिला धेरै पानी पर्थ्यो, हरियाली पनि धेरै थियो।
पहिला हरियाली पनि धेरै थियो होला सबैतिर, बढी थियो, त्यही भएर पानी पनि बढी पर्थ्यो होला।
अझ। लाइक जस्तो अब स्थापना भयो भने अजाको जन्म कति सालमा भयो भनौँ न?
2000 साल।
2000मा, ठ्याक्कै 2000मा,
2000 ठ्याक्कै ठ्याक्कै 2000 साल। ठ्याक्कै दामी रहेछ त।
2000 सालमा। अनि
अनि म 83 वर्षमा लाग्दैछु।
लाग्ने भने चाहिँ ठ्याक्कै अब क्यालेन्डरै सोध्ने हेर्नै परेन नि।
क्यालेन्डर ठ्याक्कै सजिलो हुने रहेछ हिसाब गर्नलाई, अप्ठ्यारो छैन रहेछ।
अनि अझ व्यवसाय पनि, अझ चाहिँ व्यवसाय पनि हुनुहुन्छ यहाँ, यो पसल हो।
ए हजुर।
सो पसल कहिलेदेखि स्थापना भयो अझ?
मैले त 2025 सालदेखि नै स्थापना गरेको हो, तर मेरो बाउबाजेले पुरानो कालदेखि नै सुरु गरेको हो।
25 साल अगाडि। हजुर हजुर
ए यो पहिल्यैदेखि थियो भनेपछि। ए हजुरले चाहिँ 25 वर्षदेखि चाहिँ चलाउन थाल्नुभएको।
पहिलेदेखि नै चलाउनु मेरो इतिहास र मेरो बाउबाजेको इतिहास चाहिँ यस्तो छ।
ए हजुर
एउटा यो भूमि परिवारको सागर भूमि भन्ने एकजना थियो।
हजुर।
ऊ बर्माबाट यहाँ आएका थिए।
ओके
ऊ बर्माबाट आएपछि अब बन्दीपुरलाई कसरी विकास गर्ने त भन्ने हिसाबले उसले चाहिँ उसको दिमाग चाहिँ गयो र अब यहाँ चाहिँ कसलाई चाहिँ लिएदेखि मलाई साथ दिन्छ त इन्डियासँग सम्बन्ध गर्न।
दिन्छ त भनेर।
त्यो बेलामा इस्ट इन्डिया कम्पनीसँग भारतसँग सम्बन्ध थियो।
ए हजुर।
ओके
अनि त्यहाँबाट उनीहरू एउटा शमशेर बहादुर, एउटा मेरो बाजे थिनारायण,
ओके ए
ए हजुर। ए हजुरको डाइरेक्ट रहेछ त लिङ्क त।
र त्यो सागर भूमि तिनजना मिलेर यो ठोरीको बाटो
ओके ठोरी भने हाम्रो यो चितवन।
चितवनको ठोरीको बाटो खोलेछ।
ओके
खोलेर त्यो चाहिँ त्यहाँबाट अवैध मालहरू भनौँ न भन्सार तिर्न नपर्ने
ए
भन्सार छलेर,
ए
चलेर
भन्सार
यो गडबड भन्ने चिज त पहिल्यैदेखि रहेछ त होइन?
गडबड त सुरुदेखि नै भइहाल्यो नि, इस्ट इन्डिया आएदेखि गडबड भइसक्यो नि।
गडबड त पहिल्यैदेखि रहेछ त, भन्सार छल्ने।
अनि त्यो ठाउँबाट माल आउने भएको हुनाले यहाँ धेरै सस्तो भयो र यसले धेरै कभर गर्यो।
ए जस्तो माल सामानमा लत्ता कपडा खाद्यान्न कस्तो?
लत्ता कपडा खाद्यान्न त्यहाँबाट,
मेन त खाद्यान्न त होला नि होइन?
खाद्यान्न लत्ता कपडा हो मेन। खाद्यान्न त यहीँ हुन्थ्यो खानलाई।
लत्ता कपडा
सुन सुन हुँदैन थियो त्यो बेला?
सुन पनि हुन्थ्यो, तर पछिको कुरो हो त्यो, सुनको
ए पछि
सुरुमा चाहिँ त्यतिखेर चाहिँ लत्ता कपडा खाद्यान्न
महत्त्व, लत्ता कपडाहरू। अनि त्यहाँबाट त्यो व्यापार वृद्धि भयो।
अनि
हजुर
र यो ठाउँबाट कहाँ कहाँ जाने भयो भन्दाखेरि गोर्खा, धादिङ, लमजुङ, यो
हजुर।
कास्की कास्की
तनहुँ, कास्की सम्म र मनाङ, र यहाँबाट टिबेटसम्म पनि जाने भयो,
अनि यताबाट उत्तरतिर देखिने जति सबै जिल्ला पर्ने भयो,
ए
जम्मै जाने भयो।
जम्मै पर्ने भयो।
ए ए ए ए ए
उता टिबेटतिर पनि केही मालहरू ल्याउने लाने।
त्यो बेलामा यो कति सालको कुरा हो यो?
यो एकदम पुरानो, करिब करिब 140 वर्ष अगाडिको।
ए है।
आमाम, त्यो बेला ट्रेडिङ गर्नेहरू है हजुरबाहरू खतरा है त्यो बेला। अहिले हामीलाई यहाँ बन्दीपुरमा सुटिङ गर्न कति गाह्रो भयो यहाँ आएर।
त्यो बेलादेखि हजुरहरू यतैतिर हुनुहुन्थ्यो?
म चाहिँ 5 पुस्ता मेरो हो।
फिफ्थ जेनेरेसन यहाँ ल
म चाहिँ बन्दीपुर नछोडिकन बसेको।
ए ए हजुर हजुर
अब मेरो इतिहास चाहिँ एउटा चाहिँ गजबको छ।
हो नि हजुर,
मलाई यो ठाउँमा छोड्न मन लागेन
हजुर।
हो नि,
र सदरमुकाम सरेपछि यहाँ सुनसान भयो, डेड सिटी भने एउटा किसिमको।
हो त्यो भएको थियो नि। यो कुरामा हामी ठ्याक्क म मिलाएर म भन्छु जस्तो अझ
के पछि रे, के पछि?
सदरमुकाम सरेपछि
सदरमुकाम सरेको थियो
ए अँ
यो डेड सिटी जस्तो भयो।
यहाँबाट सदरमुकाम।
ए अँ
अब यसलाई अब के गर्ने त? यो 25 सालमा हो सदरमुकाम डमुली सरेको। अब के गर्ने त भन्दाखेरि यहाँ क्याम्पस, न्युट्रोडम बोर्डिङ, अनि हाई स्कुलहरूलाई राम्रो बनाउने
अँ
हो
स्कुलहरूलाई, अनि बाटो चाहिँ यहाँबाट पृथ्वी राजमार्ग त्यहाँबाट गयो, यो बाटो जोड्ने र विभिन्न किसिमको काम कुरो यहाँबाट सुरुवात भयो।
ए अँ
पहिला बन्दीपुर स्थापना भइसकेपछि जस्तो ठोरीको त्यो बाटो खोलिएपछि यो एउटा व्यापारिक नाकामा चाहिँ नि हुने एउटा ठाउँ जस्तो भयो होइन।
त्यो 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 सुवर्णकाल,
त्यो ट्रेडिङ हब भयो, ट्रेडिङ हब।
ट्रेडिङ हब होइन?
ट्रेड एउटा
ट्रेडिङ हब भएको थियो नि यो त्यो बेलामा?
आइसीहरू साट्ने,
केन्द्रको रूपमा विकास भयो, सुवर्णकाल हो त्यो।
अँ अँ
आइसी पनि साट्ने यताउति होइन। अनि जस्तो यो मान्छेहरू
अनि यहाँबाट ट्रान्जिट पोइन्ट पनि भयो
ए
ट्रान्जिट पोइन्ट
टिबेटमा।
अँ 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 अँ
त्यो बेला सुवर्णकाल।
मेन चाहिँ।
अहिले चाहिँ डार्क एकदम,
हजुरलाई अहिले डार्क लाग्छ, डार्क काल हो जस्तो लाग्छ
मतलब काला दिन त्यो सदरमुकाम सरेपछि सुनसान
होइन? जस्तो 25 सालमा सरेको, 2025 सालमा सदरमुकाम डमौली सर्यो।
सरेको। अनि रोड बन्यो, अनि यो प्लेन पालुङटारमा भयो,
ओके, पृथ्वीराज मार्ग बन्यो एयरपोर्ट।
अँ
मुगलिङको रोड खोल्यो, यहाँ चाहिँ झन् अन्धकार भयो।
अँ
यहाँबाट हामी माथिबाट तलको भ्याली देख्छौँ नि, मर्स्याङ्दी भ्याली, त्यो पालुङटारमा एयरपोर्ट थियो यार पहिला।
अँ ए हो र?
अहिले पनि छ, स्ट्रिप रनवे त छ, तर त्यहाँ अब
गोर्खाको सिमाना हो,
चल्दैन।
सिमाना हो पालुङटार।
ए हजुर ए हजुर।
तनहुँ सिमाना सँगै।
अनि हजुरले 25 सालमा ट्याक्कै यो डार्क सिटी के सुनसान भयो भन्नु ट्याक्कै बस्नुभयो, के कुराले चाहिँ रोक्यो हजुरलाई यहाँ सबै सुनसान भइसकेपछि?
मलाई यदि जीवनमा केही गर्नु छ भने बिग्रेको ठाउँमा बस्नु नै र त्यहाँ चाहिँ विकास गर्नु नै राम्रो हुन्छ
हजुर।
सही कुरा हो हजुर,
भन्नेतिर मेरो चाहिँ
हो
यही ठाउँलाई म सपार्छु भनेर
लिएर जाने केही रहन्छ
हो नि हजुर।
अब भनेर यो ठाउँमा विकास कसरी हुन्छ त भन्ने कुरामा हामीले चाहिँ जम्मा भयौँ साथीहरू, छलफल गऱ्यौँ।
बसेर कुरा गऱ्यौँ, छलफल गऱ्यौँ।
त्यो बेलामा पञ्चायती व्यवस्था थियो, उनीहरूसँग सल्लाह गरेर काम कुरो चाहिँ अगाडि सारियो।
हजुर।
अनि त्यो प्रयासले अनि यहाँ चाहिँ जिल्ला पञ्चायत थियो, जिल्ला पञ्चायतमा अमेरिकन पिस्कोरहरू आएका थिए।
अनि हो ओके,
ए अँ
अनि अमेरिकन पिस्कोरले एउटा सल्लाह के दियो भने यो बन्दीपुर जस्ता तस्तै राख्नुहोस्, यो चाहिँ एकदम नमुनाको, नेपालको एउटा नमुनाको ठाउँ बन्छ र यसलाई चाहिँ विकास गर्यो भने एउटा पुरानो सहरको रूपमा
ठाउँ हो हो हो।
स्थापित
यसलाई स्थापित हुन्छ र नामुद हुन्छ भनेर उसले भनेको आधारमा
त्यो बेलै भनिसकेको थिएँ है, नामुद हुन्छ एउटा सहर खतम हुन्छ, अमेरिका नै चाहियो फेरि भन्नलाई।
त्यो बेला फेरि त्यो भन्ने भयो नि अमेरिकन नै चाहिने
त्यो बेला त्यही आधारमा
हामीले देखाएको थिएन नि त, बाहिर देखाएको थिएन नि त त्यही बेलादेखि।
हस्तक्षेप, हस्तक्षेप अहिलेदेखि हो र त्यही बेलादेखि रहेछ भन्ने कुरा
अनि प्रयास गरियो।
होइन।
अनि सबभन्दा अगाडि चाहिँ के भयो भन्दाखेरि बन्दीपुर विकास समिति काठमाडौँमा यहाँबाट माइग्रेसन भएका
हजुर
नेपाली बन्दीपुरेहरू एकजुट भए र त्यहाँबाट देश विदेशमा गएका बन्दीपुरेहरू उनीहरूलाई पनि आह्वान गरियो र उनीहरूले सहयोगको मतलब
ए हजुर। हजुर,
रकम अलिअलि,
रकमहरू यताउता के के दिन मिल्छ, सजिलो बनाउन मिल्ने।
रकमहरू यहाँ चाहिँ दिन थाले।
अनि बिस्तारै होमस्टेहरू।
ए हजुर,
त्यो दिएको आधारमा यो ढुङ्गा ओछ्याउने काम
ढुङ्गा ओछ्याइयो।
अझ पहिला यहाँ गाडी आउँथ्यो है,
अनि गाडी आउँथ्यो,
गाडी एउटा फोटै छ यार, ऊ त्यतातिरबाट खिचेको, यहाँ बस यहीँ ठ्याक्कै हाम्रो स्पटतिर बसहरू क्या, बस आएर उता
यहाँ बसै आउँथ्यो, गाडी नै चल्थ्यो, बसै आउँथ्यो।
गाडी नै चल्थ्यो।
मन्दिरबाट घुमाउँथ्यो, माटै माटै थियो, धुलो भइहाल्थ्यो क्या।
अब त्यसको आधारमा
ए
अँ
अनि हामीले चाहिँ ठुलो प्रयास गरियो र बन्दीपुरमा जुन बन्दीपुरेहरू बसेको हुनाले उनीहरूले इको टुरिज्मबाट पाटन, उहाँको नाम चाहिँ भुलियो, एउटा इको टुरिज्मको अध्यक्ष उहाँले यो करिब करिब
ओके, यो कति सालको कुरा हो यो?
35-40।
45 सालतिरको कुरा हो।
ओके, 45 साल म 5 वर्षको रहेछु।
हामी त छँदा पनि थिएनौँ।
ए ओके, 45 नै लगभग त्यो भइसकेको थियो टुरिज्मको।
उनीहरू आएर यसलाई चाहिँ विकासको सुरुवात गर्यो र टुँडिखेलमा
भिजन दियो एउटा, भनौँ न एउटा भिजन।
अनि तिनीहरूले चाहिँ 52-53 सालतिर आर्थिक सहायता ल्यायो, यो ढुङ्गा ओछ्यायो, यो डाँडाको केन्द्र बनायो, टुँडिखेललाई सुधार्यो।
ओके, ए ओके। अनि त्यो जस्तो बाहुन
अनि
गाडी बन्द चाहिँ कहिलेबाट भयो त?
त्यही बेलामा भयो,
ए बिछाएपछि? ए
विरोध भएन अझ गाडी बन्द गर्नलाई यहाँ?
विरोध त भयो, तर भविष्य देखेर त्यसलाई महसुस गरेर सबैले ट्र्याकमा आयो,
त्यही त, जस्तो अब यो बिछाउने भनेपछि गाडी चल्न पाउँदैन भन्यो, गाडीवालाहरूले विरोध गरेनन् अथवा
गर्यो गर्यो
गाडी भाडाहरूलाई त घाटा लाग्यो नि त नि होइन?
गाडी सामान पनि आउनलाई मान्छेलाई।
टुरिस्ट ल्याउन पनि गाह्रो पर्ने भयो।
गर्यो,
तर त्यसले गर्दा एउटा फाइदा भयो नि अझ थाहा छ, जसले गर्दा चाहिँ जस्तो यहाँको लोडरहरूलाई यताउतिहरूले चाहिँ जागिर पायो नि यहाँ लोडिङ, किनकि भित्र गाडी नआएपछि सामान लोड गर्दा
पायो
कसैको काम रोक्यो भने अर्को कसैको काम त पाउँछ नि त।
पाउँछ नि त। जो
त्यही त हो त नि।
त्यो अल्टरनेटिभ।
त्यो अनि होइन गाडी पनि त माथिसम्म आउँछ, उसले आफ्नो पैसा त उठाइसक्यो नि त।
तर त्यस्तो गाह्रो पनि छैन सबैतिर, यहीँसम्म अलिकति त छ होइन।
सो 45 सालबाट टुरिज्मको लागि यहाँ चाहिँ बिउ रोपियो।
39
39, 39, 49।
49 49। र बन्दीपुर विकास समितिले पहल गरेर यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग मागेर यसलाई चाहिँ अनि प्रमोट गर्ने काम कुरो भयो।
ए ए
अनि यो चाहिँ बन्दीपुर विकास समितिमा एउटा दुई मत आए, दुई मत भएको हुनाले अहिले अलि निष्क्रिय छ त्यो।
ए
अब त्यो सक्रिय गर्नलाई समितिको कस्तो किसिमको पहल छ अब कुर्नुपर्छ।
जस्तो पहिला बन्दीपुरको नर्मल जस्तो लाइक भने कल्चर त नेवारी कल्चरै हो यहाँ होइन हजुर। हाम्रो घर घर जस्तो यो एरिया चाहिँ प्रधानहरू हुनुहुन्थ्यो होइन, उतापट्टि पियाहरू होइन, श्रेष्ठहरू, उता उतातिर श्रेष्ठहरू, सो आफ्नो दाजुभाइहरू, अनि त्यसो स्प्लिट हुँदै घरहरू छुट्टिँदै होइन
पिया अनि श्रेष्ठ परि बागडोलतिर महादेव थानबाट यता प्रधानको
आफ्नो आफ्नो एरिया बनाउँदै जानुभयो सबैले।
प्रधानहरू।
आफ्नो कब्जाभित्र।
कब्जा टक्कै मेरो एरिया तेरो एरिया छुट्याउँदै।
पहिला कसरी बाउन्ड्री कसरी हुन्थ्यो अझ पहिला जस्तो दौडेर हो कि हो कसरी हो छुट्याउने कसरी पहिला
कसरी छुट्याउने, कसरी हुन्थ्यो पहिले? यो मेरो ठाउँ, यो तेरो ठाउँ भनेर कसरी छुट्याइन्थ्यो पहिले?
तर एउटा प्रतिस्पर्धा हुनै रहेछ,
कस्तो खालको भन्नु त
कस्तो खालको?
मतलब एउटा त्यो ग्रुपले सकेसम्म अरूलाई भित्र आउन नदिने,
नदिने।
ए छेक्ने छेक्ने त उतै बस, यतातिर नआइज भनेर, अनि यो मेरो ठाउँ हो भनेर ग्याङ बनाउने त्यतिखेर पनि।
छेक्ने, नआइजा।
ए
अब जस्तो जबरजस्ती भन्दा नि कुरै कुरामा मिलाएर कुरा गर्ने होला, त्यहाँ नजाँदै राम्रो भन्ने एउटा भावना पारिदिएपछि त
तर जबरजस्ती गरेर पिया चाहिँ यहाँ यो दुईटा घर आयो,
हो र। कुन कुन घर
यो घर
कुन यो? ए ओके, बिहाहरूको बानी त्यस्तै हो होला भने। ए ओके, भने होइन अब यस्तो अब उनीहरूलाई नि होला उतापट्टि चाहिँ धेरै जस्तो पिया छ होइन,
पिया क्या किया भने जस्तो भयो।
उता त्यो माथि थानबाट उता पिया, अनि प्रधान यहाँबाटै यता।
उता पियाहरू छन्, प्रधानहरू यतापट्टि।
एकैछिन पज गर्नु, एकछिनलाई गाडी जानु।
अँ
अब नहटाएर यहाँ यतातिर बनायो, यतातिर बनायो प्रधानहरूले त्यतातिर।
त्यो बनायो त्यही त। अँ जस्तो त्यतिखेर मलाई कहिले काहीँ कस्तो लाग्छ अझ भन्दाखेरि म त अब 2012देखि हो यहाँ व्यवसाय होइन। अनि अब यो स्ट्रिट अब यो जस्तो यो बनाएको चाहिँ यो जुन खुड्किलो जस्तो सामान भारी बिसाउनको लागि बनाएको भन्छ नि होइन, त्यो ट्रेडिङको बेलामा
यो त भारी बिसाउनलाई बनाएको हो, तर यो चाहिँ डाँडा खारेर
मान्छे आएपछि हो।
यहाँ त धेरै अल्गो थियो, किन पछाडिबाट प्रमाणित हुन्छ नि,
हो नि, धेरै अर्को हो त्यो, हो बडै प्रमाणित हुन्छ हो नि हजुर।
पछाडिबाट प्रमाणित हुन्छ।
हो
त्यो खारेर यो चाहिँ बनाएको हो।
मैले त्यही त, मलाई डिजाइनमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले बन्दीपुरमा चाहिँ जस्तो जस्तो आइडिया अहिले जे जस्तो छ हजुरहरूले जति संरक्षण गर्नुभयो त्यो बबाल छ होइन, तर कस्तो भन्दाखेरि ठ्याक्क यो चाहिँ पछाडिपट्टि गएर अगाडिपट्टि चाहिँ ठाउँ भएको भए सो हिँड्ने गार्डन अनि अगाडिपट्टि होटलको प्रत्येक होटलको अगाडि एउटा गार्डन हुन्थ्यो, बाटो हुन्थ्यो।
हेर्ने ठाउँहरू
इमेजिन गर्थ्यो त्यो स्ट्रिट कस्तो हुन्थ्यो।
अलिक उता सारेर
त्यो यो स्पेस अलिकति ठुलो भएको कारण के हो भने मान्छे धेरै हिँड्ने भएको हुनाले।
अँ ठुलो भएको भए भएको हो।
त्यो बेलामा मलाई चाहिँ केटाकेटीको अवस्थामा ढाक्रेहरू मात्रै दुई लाइन बन्थे।
ढाक्रे भन्नाले बोक्ने
ढाक्रे भनेको नुन तेल
भारी भारी
नुन तेल।
लिन जाने नारायणघाटमा
हजुर बच्चा हुँदा भन्दाखेरि यो त्यही त अजा चाहिँ 2000 कति सालको जन्म हजुरको?
2000
2000को होइन?
2000 साल
2000
2000 भनेपछि त्यो बेलामा मेन बन्दीपुरमा हुने ट्रेडिङहरू कस्तो के के को हुन्थ्यो? तेलहरू, नुनहरू
नुन तेलको मुख्य
अनि गरगहनाहरू हुन्थ्यो हुँदैन थियो
गरगहना पनि हुन्थ्यो,
त्यो बेलामा? गरगहना यहाँ बन्थ्यो कि बाहिरबाट बनेर आउँथ्यो?
यहीँ बन्थ्यो।
काली यहीँ सुनारहरू यहीँ बनाउने।
सुनारहरू हुन्थ्यो, सुनार
अनि सुन कहाँबाट ल्याउने पकाउनलाई?
इन्डियाबाट,
इन्डिया टिबेटबाट यता कताबाट
त्यही हो नि त्यो बेलामा।
इन्डियन टिबेटबाट।
ट्रेडिङ गरेर ल्याउने,
ए ओके, सो टिबेट र इन्डिया भनौँ न।
त्यहीबाट ल्याउनु त हो नि।
सो अनि लाइक यहाँको नर्मल दिनचर्या चाहिँ जस्तो अब त्यही जात्राहरू भयो आफ्नो आफ्नो कल्चरमा यताउति होइन,
अब नेवारी कल्चरहरू छ यहाँ,
सर्भिसमा लाग्थ्यो पहिला मान्छेहरू लाउरे साउरे जाने त्यस्तो हुन्थ्यो यहाँबाट?
नेवारहरूमा छैन, अरू जातमा छ।
छैन, अरू जातमा छ। नेवारहरू त अब चाहिँ नि
अरू जातमा गुरुङहरूमा धेरै, मगरहरूमा धेरै छ।
जहाँ चाहिँ बजार र जहाँ चाहिँ चोक छ त्यहीँ बस्ने होइन। अजाले भन्नुहुन्थ्यो नि जस्तो स्वर्ग जान्छस् भन्यो भने पसल थाप्न पाइन्छ भनेर सोध्छन् नेवारलाई होइन।
व्यापार गर्नु पऱ्यो क्या, मेन भने व्यापार गर्नु पऱ्यो।
व्यापारमा स्वर्ग जान्छस् भनौँ भने
स्वर्ग जाँदै गरौँ न, पहिले व्यापार चाहिँ गरौँ न भन्ने।
एउटा दो बाटोमा सानो ठाउँ मिल्छ पसल थाप्न पाइन्छ भने जान्छु भन्छ अरे। त्यो हिसाबमा चाहिँ दो बाटोमा बस्छु, मलाई जहाँ पनि दो बाटो चाहियो, दो बाटोमा बस्छु होइन।
दो बाटोमा बस्छु, बरु स्वर्ग त चाहिँदैन दो बाटोमा।
हो, किनकि त्यो व्यापारवाला चाहिँ पहिलेदेखि त्यो भएको क्या। जस्तो हामी पनि काठमाडौँ भनौँ न नुवाकोटदेखि अझ काठमाडौँ छिर्यौँ हामी होइन यो 32 सालमा हो,
त्यो किंवदन्ती हो, एउटा उखान बनाइराखे।
उखान हो। तर लगभग धेरै जस्तो हुन्छ किनकि जहाँ व्यापार हुन्छ व्यापारिक आइडिया अलिकति भएको कारणले चाहिँ त्यो हुने।
गहनाहरू यहीँ बनाउँथे,
अनि लत्ता कपडा यहीँ बनाउँथे, इन्डियाबाट ल्याउने?
कपडा इन्डियाबाट। अगाडि चाहिँ यहाँ चाहिँ भक्तपुरबाट आएका उद्देश्य यहाँ कपास खेती गर्न आए, अनि तान बुन्न लाए, अनि यहाँ ठुलो कम्पनी खोल्यो।
ए हो,
यहाँ चाहिँ कारखाना, यो टुँडखेलको जुन कारखाना छ नि, त्यो लामो घर,
अँ लामो घरहरू त्यो।
त्यो लामो घर नै कारखाना घर हो, स्कुल भएकोदेखि अनि यो यतासम्म
अहिले स्कुल। ए ओके, सो कपडा इन्डियाबाट लिएर आएर सिलाउने बुन्ने चाहिँ यहीँ थियो मान्छे, सिप यहीँ थियो।
धागो
धागो लिएर आएर
कपास ल्याउने, यहीँ उत्पादन गर्ने, अनि तानले बुन्ने।
धागो बनाउने
ए यहाँको मुख्य काम चाहिँ के थियो यहाँको, जस्तो यहाँको
अगाडि चाहिँ त्यो थियो।
हजुर
त्यसपछि इन्डिया खोलेपछि, नागा खोलेपछि व्यापार नै मुख्य काम थियो।
यो ठोरीवाला नाका खोलेपछि।
ए व्यापारै भयो।
अनि त्यो स्वर्ण युग भनेको चाहिँ 140 वर्ष चाहिँ 25 सालमा गएर जब सदरमुकाम दमौली
सरेपछि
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 अनि डार्क
डार्क युग
डार्क, अनि मान्छेहरूले घर सर छोड्न थाले यहाँ होइन। यो
तल झर्न थाले, बाटोतिर झर्न थाले,
बाटोतिर अब सदरमुकाम जहाँ हुन्छ त्यहीँ। अनि त्यसपछि यो घरहरू त मान्छेले यतिकै छोड्न थाले नि अझ होइन, मान्छेले टोइलेटको रूपमा युज गर्थे भनेर सुनेको थिएँ मैले।
भग्नापछि धेरै जस्तो बजारको चाहिँ भएन, अरू ठाउँमा त 1000 घर जति त खतम।
हो,
गए छोडेर गए त्यो जग्गा सग्गा सबै छोडेर।
खतमै भयो है त्यो बेलामै बलियो घर बनाएको क्या। अब त्यो थामहरू हेर्नु कत्रो कत्रो छ त्यो,
यो घरहरू कहिलेदेखि यस्तै यसरी नै बसिरहेका थिए?
यही हो,
यही नै हो क्या बन्दीपुर।
2000 सालदेखि पनि तपाईँ 2500मा हेर्दा पनि यस्तै थियो ट्याक्कै।
यस्तै।
ऊ अझ जन्मेको घर त्यो हो भने ऊ त्यो
कुन हो र?
यो म सातौँ घरमा आएको, यो
ए सातो घर हजुरको?
यो सातौँ घर सर्दा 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 क्या अब त्यो
ए पसल थाप्दै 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 यहाँ पुगेको?
अब डिभाइड हुँदै जान्छ नि, हजुरबाबु नाति हजुरबाबु
होइन डिभाइड
ए ए ए छुट्याउँदै छुट्याउँदै ए
नाति।
दाजुभाइमा
हजुरको भागमा यतातिर पऱ्यो। ए
मैले सुने त अझ एकजना यहाँ बन्दीपुरमा एकजनाको नाममा एउटा पिलर मात्र छ अरे, मैले सुने है।
हो र?
फेरि यो नि किंवदन्ती हुनसक्छ, डिभाइड हुँदा हुँदा के हुँदा क्या हुन्छ नि, एउटा घरमा हुँदा हुँदा नातिकोसम्म चाहिँ एउटा पिलर अरे, बेला बेला आएर त्यहीँ सुसु गर्छन्।
बुढाको भागमा पिलर मात्रै पऱ्यो होइन?
उमा छ यो
साँच्चीकै हो?
त्यहाँ
ए साँच्चीकै हो त्यो?
छ भने ब्रो तल अहिले फोटो खिचेर तल त्यो हाल्यो यता लाग्यो हो के छ के अझ है, हो है अझ छ, त्यो गयो होइन के।
ए ल
भैरवको घरसँगै यतापट्टि त्यो एउटा आधा गरेर बसेको छ,
ए ए ए ए ए अँ अँ अँ
भैरव घर भने चाहिँ तिमीहरू जुन होटलमा बस्यो उहाँको घर हो। त्यो हो। यहाँ त जो पनि चिने हुन्छ क्या ब्रो, सानो ठाउँ होइन, यता उता एभ्रीबडी is like related के।
ए ए अँ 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 A
That's the charm of Bandipur. Bandipur एकदम सानो ठाउँ मन।
मन भन्छ त्यसलाई, भैरवको छोरो।
ए हजुर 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 ए हजुर हजुर।
त्यसपछि सदरमुकाम सरेपछि सबै मान्छे भागाभाग गर्न थाले होइन त यहाँबाट। अनि यहाँ कस्तो मान्छे कोलाहल खालको भएन स्थिति, मान्छे आत्तिएन नि यहाँ।
अनि त्यो त एकदम अँध्यारो अँध्यारो अवस्था आयो।
अब त्यही भएर त्यो डार्क एज है, त्यो पनि देख्नुभयो अझले।
अब के गर्ने, अब के गर्ने भनेर भन्दा अब रोड बनाउने, स्कुल सुधार्ने, क्याम्पस बनाउने, अरू स्कुलहरू थप्ने,
यसलाई जोड्नु पऱ्यो मेन सदरमुकाम हो। हो, यो सोच कसको आयो मेन चाहिँ को हो?
त्यही त म यही गर्छु भन्ने कुरा।
यहीँका बासिन्दाले क्रिएट गर्यो।
सही हो नि। त्यही भएर म जहिले पनि भन्छु, जस्तो कुनै इभेन्ट गर्दा नि हामीलाई त जहिले पनि हो नि,
अनि बोर्डिङ ल्यायो, स्कुललाई राम्रो बनायो, बाटो खोल्यो,
सबैजना पढ्न लेख्न आउनु थाले होइन?
हो नि,
बाटो खोल्यो, अस्पताल ल्यायो।
सही हो नि। अझ त्यही भएर म भन्छु जस्तो बुढापाकाहरू यहाँ चाहिँ इभेन्टमा दोस्रोलाई किन भन्दाखेरि म जस्तो काठमाडौँबाट एउटा व्यवसाय आउनलाई एउटा चाहिँ कन्फिडेन्स कसरी आयो त भन्दाखेरि यो संरक्षण गरे भएर आएन नि अझ होइन, यो बचाइदिनु भयो त्यही भएर आएन, मैले ल्याएर पैसा हाल्नलाई मलाई त्यो कन्फिडेन्स आयो नि त। सो त्यो हिसाबमा त्यो त एकदम यहाँको बासिन्दाहरूलाई त त्यो त अति दामी चिज हो, यो एकदम गोल्ड चिजै बचाएर राखेको हो। भिजन उसले दिए पनि। अनि एउटा अघि हिजो हामीले कुरा गरेको थियौँ नि अझ, जस्तो सदरमुकाम सर्यो 25 सालमा होइन, त्यो विकासको लहर आउनुभन्दा अगाडि नै सदरमुकाम सरेपछि यो ठाउँ छोडिएको कारणले गर्दा दमौली सदरमुकाम भयो, दमौलीका पुराना घरहरू भत्केर सबै पक्की घर र सिमेन्टीका घर बने, बन्दीपुर चाहिँ त्यत्तिकै बच्यो क्या।
त्यहाँ त ऊ के ऊ चौर हो त्यसै
त्यो त चौर चाहिँ चौरलाई बनाए होइन, अनि त्यहाँ पुराना घरहरू पनि थिए होला नि अथवा केही थियो होला, ओके
थिएन त्यहाँ,
खाली थियो,
खालि।
खाली।
जस्तो हामी हाइवेबाट जाँदाखेरि पुराना पुराना माटाका घरहरू देखिन्छ नि त्यो दमौलीतिर, तिनीहरू त पुरानै घरहरू होला नि,
पुरानो भए पनि त्यो नयाँ होइन।
पछि बनेका होला।
होइन।
ए पछि बनेको।
सो त्यो हिसाबमा जब यहाँबाट सदरमुकाम सरेपछि यहाँ मान्छे नै नआएपछि, यहाँ विकासको लहरै नआएपछि, यहाँ सिमेन्टी र त्यो रड र छडहरू नै नखसेपछि यो घरहरू चाहिँ संरक्षण भएर बसेको र टुरिज्म आइसकेपछि चाहिँ
तर पछाडि चाहिँ जम्मैको सिमेन्टी छ, अगाडि चाहिँ छैन।
यो मेन ठाउँमा चाहिँ छैन, सबैको ठ्याक्क मिलेर बसेको छ,
पछाडि सिमेन्टी अब फलाम होइन अनेकहरू छन्, अब काठ पनि युज गरेको छ अलिअलि मिलाएर, अब अगाडि फसादहरू राम्रै छ ट्रेडिसनल वेमा।
सबै कुरा हालेको छ।
तर यो मेन्टेन चाहिँ एकदम खतरा कुरा, किनकि अझ यो सफा पनि छ नि त यो बन्दीपुर, यो सफा गर्ने होइन,
सभा गाउँपालिकाको एउटा निर्देश पहल हो।
पहल गाउँपालिकाको पहल एकदम चाहिने चाहिने कुरामा चाहिँ जस्तो यो सफा चाहिँ लाइक वर्ल्डै सफा लाग्छ मलाई बन्दीपुरको यो स्ट्रिट चाहिँ। काठमाडौँ जहिले पनि काठमाडौँ गएर आउँदाखेरि
यस्तो यो पञ्चायत कालतिर गाह्रो साह्रो हुन्थ्यो कि हुँदैन थियो होला?
बवाल हुन्थ्यो नि हाम्रो त सोल।
कति गाह्रो हुन्थ्यो पञ्चायत सालमा त्यो पञ्चायतको बेला?
यहाँ पञ्चायत विरोधी मान्छेहरू बस्थे,
यहाँ पञ्चायत विरोधी बस्ने हो,
ए विरोधीहरू बस्थ्यो।
त्यसो भएर सदरमुकाम सरेको
ए अँ ए अँ विरोधी बसेपछि त्यसमा
मण्डलीहरू भन्ने हो। हो अझ के भन्थ्यो पञ्चायत विरोधीलाई मण्डली भन्थे,
काङ्ग्रेस कम्युनिस्टहरू।
त,
कामले कम्युनिस्टहरू।
अनि विरोधी बसेपछि त झन् धेरै झगडा गालीहरू पर्थ्यो होला त्यसमा त झन् विरोधीहरू बसेपछि।
त्यो बेलामा झगडा हुन्थ्यो, तर अब झगडा गर्नु हुँदैन रहेछ भनेर मेलमिलाप गरेर फेरि बन्दीपुरलाई उत्थान गरेको।
ए को को रिसाउनेहरू सरे अनि राम्रो बस्नेहरू यहाँ बसे अनि ए
यहाँ उयो यतापट्टि यो सेतो घर छ नि, यहाँ घर छ नि अझ जस्तो, किन त्यो ठ्याक्क नियो क्लासिकल र त्यो राणाको शासनमा बनाउने राणाहरूको त्यो डिजाइनको दरबार जस्तो बनाएको थियो नि
त्यो मेरो बाउले बनाएको
बाउले।
ए हो।
त्यसको कहानी चाहिँ भनिदिनु न त, त्यसमा चाहिँ राणाहरूले के गरे रे?
के छ अरे, के छ अरे यहाँ, के छ अरे मैले बुझिनँ।
यो खम्बावाला सेतो घर,
यहाँ आउँदा आउँदै बन्दीपुर
ए हजुर हजुर अँ
यो
छिर्दा छिर्दै यो सेतो घर हो,
अँ अँ अँ
त्यो चाहिँ खम्बावाला सेतो घर बनायो भनेर, दरबार बनायो भनेर उजुर पर्यो।
अँ ए अँ अँ
किन हाम्रो जस्तो बनाइस् भनेर अनि उजुरी परेर फाइन गरे।
ए तैँले पनि त्यस्तो किन बनाएको भनेर। अँ
अनि त्यो मेन चाहिँ घोडा चिराउनलाई होइन, अझ घोडा चढेर घरभित्र छिर्नलाई बनाएर क्या, त्यत्रो छ क्या त्यो उहाँको चाहिँ इच्छा चाहिँ होइन।
ए ए त्यस्तो राम्रो किन, त्यस्तो ठुलो किन बनाइस् भनेर। ए
टक्क घोडाहरू नरोक्ने क्या, घोडा चढेर भित्र छिर्दिने घरभित्र क्या, त्यस्तो टाइपको क्या।
ए ए अँ
त्यो बेलामा मेरो बाउ चाहिँ अलिकता काम चाहिँ
होइन अब त्यो बेलामै अब इन्डियाबाट ट्रेडिङ सेडिङ गर्ने, अझ त्यो बेलामै त्यस्तो जब्बरी चाहिँ आँट भएको मान्छे भनौँ न, अब यहाँको भनौँ न हाम्रो पियाहरू के कोमन नारायण पिया पनि त उता चाहिँ बम्बई पुग्यो होइन त सामान लिनलाई, बम्बईसम्म जाने यो त्यो बेलामा यार मान्छे यार।
प्रख्यात गर्थ्यो, राम्रो गर्थ्यो। मेरो बाउ पनि गयो हो।
ल भन्नु न त्यो बेलामा सामान प्याक गरेर घोडासोडा अब त्यो के के हुन्छ डङ्की, अब कतिजना
के घोडामा हो या?
होइन, त्यो बेलामा त यहाँबाट ठोरीसम्म जाने,
बिरामीले मर्थे।
हजुर।
त्यहाँबाट ट्रेन
ठोरीबाट नर्कटियागञ्ज गएपछि ट्रेनमा जाने।
ए ट्रेन है, त्यो बेला ट्रेन अहिले त हामीले देख्न नि पाउँदैनौँ है, को जमाना कहाँ पुगेछ।
त्यो बेला हेर्नु त्यो बेलाको त्यो कम हो ब्रो आँटी। अनि त्यही भएर म केटालाई भन्छु केही पनि पोसिबल छैन नभन भन्छु, किन भन्दा अहिलेको त्यही भएर अझ म अहिलेको जमानामा यिनीहरूलाई कहिले काहीँ भन्छु क्या केही पनि त्यो असम्भव कुरै नगर भन्छु, किनकि त्यो बेला मान्छे चाहिँ ब्रो
पहिले थियो सबै कुरा होइन,
त्यो बेलामा घोडालाई घन्टी किन बजायो राख्यो भन्ने चाहिँ एउटा प्रश्न छ।
ए ओके,
त्यो घन्टी राख्दाखेरि त्यो आवाजले जङ्गली जनावरहरू तर्सिएर भाग्छ
भाग्छ होइन?
ए
त्यो
भनेर
घोडा पनि बच्यो, जङ्गली जनावर पनि
आफू पनि बच्यो।
होइन, त्यो बेलामा इन्डिया जाँदाखेरि त मान्छे फर्किन्छ फर्किँदैन थाहा थिएन नि, स्योरै थिएन नि मान्छे, न लुटपाटमा चाहिँ के हुने हो होइन, त्यो हिसाबमा न रोग लाग्ने हो,
भाग्यो। पहिले डकेटहरू बढी हुन्थ्यो।
त्यो बेलामा भएन यहाँ डकेट सकेट, बरु आजकल हुन थालेको छ।
डकेट सकेट त्यस्तो थिएन। अनि जस्तो पञ्चायतकोमा पञ्चायत विरोधीवाला शासन थियो, अनि पञ्चायतमा त प्रजातन्त्र आयो यहाँ होइन, यताउति भयो, यहाँ शहीदहरू पनि भयो होइन।
7 सालको क्रान्ति भयो।
7 सालको क्रान्तिमा शहीदहरू भएर हाम्रो शहीद पार्क पनि छ।
यहाँ चाहिँ यदुनाथ खनाल भनेको रम्घा, चुन्टी रम्घा भानुभक्त जन्मस्थान, त्यहाँको यदुनाथ खनाल भन्नेको नेतृत्वमा यहाँ 7 सालको क्रान्ति भयो।
ए हजुर हजुर।
ओके, कतिजना शहीद भए?
क्रान्ति भन्दाखेरि 6 जना शहीद भए।
ए हजुर।
शहीद भए
यो नेसनल पार्क पनि छ,
ए शहीद पार्क
शहीद पार्क।
शहीद पार्क छ।
सो क्रान्ति शान्तिदेखि लिएर अनि यो मेन टुरिज्मको चाहिँ हजुरले भन्नुभयो 49
49बाट प्रस्ताव सुरु भएको
विक्रम सम्वत है, विक्रम सम्वत 49बाट प्रस्ताव सुरु भयो।
विक्रम सम्वत।
अनि यसलाई चाहिँ यो मेन एक्सनमा आएको चाहिँ अझ
एक्सन चाहिँ अब 52देखि आयो
त्यहाँ अहिले तिमीहरू बसिरहेकै होटलमा, गुड होटलमै पनि त पहिला त्यहीँ पनि खानासाना खुवाउनु हुँदो रहेछ नि होइन? हामीले पहिलेदेखि खानासाना मान्छे आउनेहरूलाई कि के हो?
होइन, भर्खर खोलेको हो त्यो
पहिला चाहिँ यहाँ होमस्टेहरू सुरु भयो कि होटल सुरु भयो अझ यहाँ
होमस्टे। एउटा यहाँ चाहिँ होटल सुरु चाहिँ कसरी भयो भने इको टुरिज्मले प्रमोट गर्यो।
हजुर।
कसरी भन्दाखेरि 5 लाख रुपियाँ दाम निर्ब्याजी पैसा दियो।
ए टुरिज्म प्रमोट गर्नलाई। हजुर
टुरिज्म प्रमोट गर्नलाई इको टुरिज्मले यो बाटो बनायो, डाँडा बनायो, टुडखेल बनायो, खड्गदेवी मन्दिर
हजुर।
माथि हो उता?
जीर्णोद्धार गर्यो। त्यसै गरेपछि अनि उनीहरूले त्यो पैसा दिएर अनि होटल खोल्यो। होटल दुईवटा खोलेपछि अनि त्यहाँबाट मान्छेहरू आउनु थाले, अनि त्यहाँबाट दनादन अरूले पनि खोले।
ए
खोल्न थाल्यो हो नि,
अब जम्मै चाहिँ होटल भने पनि भयो।
हो नि।
लास्टमा सबै अनि विदेशी त्यत्तिकै पहिले पनि यत्तिकै आउँथ्यो
म
यहाँ त अब यो कोरोनाको अगाडि त भिडाभिड,
है अझ घोडा दौडा जस्तो हुन्थ्यो नि यहाँ, गुटु टु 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 आवाज आएको आयो क्या,
है विदेशीको हो
यहाँ चाहिँ 5-7 दिन अगाडि त त्यही थियो।
त्यही थियो नि। 10 वर्ष अगाडिको बन्दीपुर होइन त अझ त्यो कोरोना भुइँचालोभन्दा अगाडिको बन्दीपुर देखेको नि अस्तिको सिजनमा, यो सिजनमा क्या।
हो त्यस्तो भिड हुने है,
अँ यार ब्रो, वाइल्ड भिड भने बन्दीपुर।
भिड।
फेरि बन्दीपुर ठाउँ सानो छ होइन, भिड भएपछि यस्तो वाइल्ड देखिन्छ क्या ब्रो, त्यो गाह्रै हुन्छ क्या।
देखिहालिन्छ होइन अलिकति ठाउँमा।
अब बिहान 6 बजे ढोका खोलेपछि त्यो झोलमामा भन्ने टाइपको क्या।
ए अनि अझ हजुरलाई यो पहिलेको बन्दीपुर र अहिलेको बन्दीपुरमा के कुरा चाहिँ अब अहिले राम्रो भएको जस्तो र अनि के कुरा चाहिँ पहिले नै राम्रो जस्तो लाग्छ?
पहिलेको बन्दीपुरमा व्यापार चाहिँ ज्यादै हुन्थ्यो।
ए अँ
पहिलेको बन्दीपुरमा
हजुर।
एक अर्कोमा मिलेर बस्थे, मान्छे धेरै आउने, व्यापार हुने।
हो
हजुर।
अहिलेको बन्दीपुरमा मान्छेहरू थोरै आउँछ। अनि त्यो जब पैसाको कमी हुने रहेछ
मेलमिलाप पनि कम छ।
हो,
त्यहाँ झगडा हुने रहेछ।
चलपल झगडा चलपल पनि कम होइन।
झगडा हुने, सबैलाई आफ्नैमा कमाऊ आफैले गरौँ भन्ने हुन्छ।
अझ पैसा कमी भयो भने झगडा हुन्छ, पैसा धेरै भयो भने झगडा हुन्छ नि थाहा छ।
अनि अहिले पनि यहाँ चाहिँ कमाउनेले त कमाइरहेछ, तर धेरै कमाउने इच्छा भएको मान्छेले
हो हो
एक अर्कोमा सहयोग चाहिँ नभएकोले अब यहाँ चाहिँ अलिकता
हो,
छुट्टेर एक्लै बस्ने खालका भए भनेपछि अहिले बिस्तारै चाहिँ मेलमिलाप पनि घट्दै गयो, मान्छेहरू स्वार्थी बढी हुँदै गए, स्वार्थ बढ्नु थाल्यो।
स्वार्थ भयो बढी।
अँ अझसँग कहिले गफ गर्दाखेरि म
पहिलेकोमा
अगाडि स्वार्थ कमी हुन्थ्यो।
गरिरहन्छु। हो,
मान्छेलाई स्वार्थ थिएन, सबै एक अर्कासँग मिलेर बस्ने थिए। अहिले चाहिँ स्वार्थीहरू बढी भए पैसाको कारणले, होइन त?
पहिला जमानामा डिल गर्न जस्तो कसैलाई केही काम लाउनुलाई, जस्तो मेरो घरमा चाहिँ झ्याल बनाउनु पऱ्यो भनेर एउटा सिकर्मी बोलाउँदाखेरि त्यति डर थिएन नि, सिकर्मीले राम्रै काम गर्थ्यो, भने जति पैसा लिन्थ्यो, जे हुन्थ्यो त्यो हुन्थ्यो। अब अहिले एकजना मान्छे काम गर्ने बोलाउँदा कति टेन्सन हेर्नु त, अझ राम्रो काम गर्ने
अहिले 1000 बिना घटीमा म्यान पावरको मूल्य आइमाईको 700।
है। अनि त्यो जस्तो बन्दीपुरको त्यो त नर्मल भयो भने टुरिज्म भइसकेपछिको चाहिँ यहाँको जस्तो कसरी चेन्ज भयो दिनचर्या मान्छेहरूको, जस्तो बिस्तारै फर्केर आउनु थाल्यो कि कसरी भयो?
यहाँ चाहिँ फर्केर त आउनु आएको छैन, यहाँ भएको मान्छेले नै प्रमोट गर्यो। र वरिपरि गाउँको मान्छेहरू चाहिँ धेरै आए।
ओके, वरिपरि भन्नाले ओके, ए
ए इन्टरनल
धरमपानी
इन्टरनल
टुरिज्म बढी भयो भित्र सुरुमा चाहिँ।
होइन धरमपानी माइग्रेसन क्या
होइन, उनीहरूले काम गर्न, अब यिनीहरू चाहिँ अब
ए माइग्रेसन, ए
सारङ्गाट हो।
धरमपानीका हुन्,
ए हजुर,
म काठमाडौँको भएँ अझ होइन, म काठमाडौँबाट आएँ
तपाईँ काठमाडौँको,
आएछ व्यापार गर्ने मान्छेहरू आउँदै
व्यापार गर्नु। अब अरू काठमाडौँको अरू छ यहाँ चाहिँ आउँदैछ बिस्तारै। अब बाहिरबाट मान्छेहरू व्यवसाय गर्नलाई पहिला चाहिँ अब यहीँको मान्छेको चाहिँ व्यवसाय पकड थियो होइन।
बाहिरबाट धेरै मान्छे आएछ।
अब जस्तो धागोको गऱ्यो, सलाइको गऱ्यो, यहाँबाट विस्थापित भयो नि त हाटमा
अहिले चाहिँ बाहिरको मान्छेको पकड भएको,
बाहिरको मान्छेको पकड भएर बाहिरको मान्छे आएर बिस्तारै।
बिस्तार बिस्तार पकड हुन गएको।
अनि अझ अनि यसरी यो बाहिरको मान्छेहरू आउँदाखेरि कहिले काहीँ रिस उठ्दैन?
बाहिर
काठमाडौँबाट आएर यहाँ बजार बसेर हुँदैन कहिले काहीँ, छेउमै आएर बसेछ।
त्यो त संवैधानिक अधिकार भयो। मलाई त
हो ल यहाँ हेर्नु अझसँग हो नि अझ त्यो संवैधानिक अधिकार हो किन अझ हो भने त्यो संविधानले दिएको अधिकार हो त्यो होइन, त्यो नैतिकवाला कुरै छैन त्यसमा, त्यो संवैधानिक अधिकार हो, कुनै पनि ठाउँमा गएर खोल्न पाइन्छ होइन अझ
मैले त भन्न मिल्दैन, तर यहाँ चाहिँ त्यस्तो जेलिसिय भावना भएका मान्छेले गर्छन्।
हजुर धेरै छन्।
छैन। मैले पहिला लाइभ म्युजिक गर्थेँ, म म्युजिक हाल्थेँ, तर अझलाई डिस्टर्ब हुन्छ भनेर मैले लाइभ म्युजिक नचलाउने हो। त्यो हिसाबमा कम्युनिटीमा बसेर काम गर्नुपर्छ क्या।
अनि ठिक हो, गर्नु पऱ्यो। यहाँ अब हल्ला हो हल्ला त्यो गर्नु पनि ठिक भएन नि त। यो शान्त ठाउँ, शान्त ठाउँमा शान्तै भइरहेको अब सालो वर्षौँदेखि अजाले देखेको शान्तै देख्नुभएको भने चाहिँ शान्तै भइरहेको न।
हो शान्ति त अब बन्दीपुर राति चाहिँ शान्ति हो होइन, राति चाहिँ पहिला पनि शान्ति, दिउँसो त वाइल हल्ला हुन्थ्यो होला नि अझ पहिला, धुलो उड्या उडी।
दिउँसो त हल्लै हो नि,
होइन, 12-1 बजेसम्म पनि
ए है
हल्ला गर्थे।
यहाँ चाहिँ हल्ला होइन, व्यापार हुन्थ्यो कि
व्यापार हुन्थ्यो।
ए व्यापार,
1 बजे के व्यापार हो नि?
रेस्टुरेन्टको व्यापार होला।
माल माल लोड गर्ने,
ए लोडिङ अनलोडिङ,
ए
लोड मान्छेले बोक्ने
ओके,
ए ए ए ए ए ए पहिले
लाने,
माल भन्नाले कस्तो कस्तो माल सामान के के जस्तो
त्यो तयारी गर्नको लागि, मालसाल तयारी गर्नको लागि राति तयारी गर्नुपर्छ।
मुभिङ चाहिँ पाइयो, उभिन पाइएन।
हिँडिराख्न पाइयो। ए भनेपछि
तयारी
ए
भोलिको दिनको लागि,
अब त्यो पोर्टरहरूलाई तयारी त गर्नु पर्यो नि,
तयारी गर्नु पऱ्यो नि त्यही त।
भोलिको दिनको लागि रातभरि रातिलाई तयारी गर्नु पऱ्यो।
रातभरि तयारी गर्नुपर्ने,
ए तरकारी बजार जस्तो रहेछ, तरकारी बजार रातिलाई तरकारी बजार आउनुपर्छ नि।
अनि पोर्टरहरू चाहिँ यहीँको हुन्थ्यो कि बाहिरको हुन्थ्यो कि अझ कस्तो कस्तो मान्छेहरू हुन्थ्यो पहिला?
जम्मै बाहिरको, यहाँ सेतीपारबाट, धरमपानीबाट, बाह्र डाँडा धरमपानी, अनि ऊबाट के 8 के 6 डाँडाबाट,
ए
ओके,
अनि यो सिमगालेखबाट सब पोर्टर
सब त्यतिर आउने, त्यतिर लाहोर जाने पनि थियो
लहर जाने कम,
कम है, अहिले बरु धेरै भयो।
इन्डिया जान्थे धेरै जस्तो।
इन्डिया जान्थे, इन्डिया पस्नु पनि सजिलो नि त यहाँबाट। यहाँबाट एकचोटि यो डाँडा, अब यो यहाँ माथि डाँडाबाट तलतिर लगाएपछि त फाँटै फाँट इन्डिया पुगियो नि। मेन मान्छेलाई पहिला गाह्रो भनेको डाँडा चढ्नलाई हो नि त अझ होइन, त्यो डाँडा चढ्नलाई अब चाहिँ अहिले त गाडी पुग्छ नि त, अहिले गाडी छ अन्य माध्यमहरू छ, त्यही भएर यही नै नाका बन्नुपर्छ भन्ने छैन, जहाँ चाहिँ ठुलो बाटो बन्यो त्यो नाका बन्छ।
अहिले पनि गाह्रो हो नि त डाँडा चढ्न त, गाडी भएर मात्रै हो।
तर पहिला त सोच न, यो सबसे सानो डाँडा चढ्नलाई, अनि यो डाँडा चढिसकेपछि सबसे एकचोटि फाँट आएपछि त सिधै इन्डिया हो नि त अझ।
अब एउटा कुरा नि,
भन्नु अझ
बन्दीपुरको विषयमा अब भविष्यमा के गर्ने?
ओहो ओ नमस्ते नमस्ते नमस्ते,
कमल दाई नमस्कार, ल बस्नु बस्नु, हामी त गफ हान्दैछौँ दाइ,
नमस्कार।
हामी गफ हान्नु जोइन गरौँ न, जोइन गरौँ ल।
ल आउनुहोस्, please sit down, have a seat, यताबाट आउनुहोस्।
यताबाट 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 लिएर आउनु।
अब हामीसँग फेरि जोडिनु भएको छ बन्दीपुरको मेरो निकै नै प्रिय के भन्ने दाजु, अनि त्यसपछि हाम्रो के भन्छ अब व्यवसायी पनि हुनुहुन्छ, बन्दीपुर फार्म हाउस होइन त सर?
नमस्ते। हो, बन्दीपुर फार्म हाउस अनलिमिटेड।
प्लस अनि उहाँ चाहिँ हाम्रो चाहिँ डाक्टर साहब, पिएचडी डक्टर हाम्रो चाहिँ कुन सब्जेक्टमा सर
पोलिटिकल साइन्स को मैले त्यो शीर्षक चाहिँ नेपाल र चिनको चाहिँ नि जनताहरू जनस्तरीय सम्बन्धको बारेमा, त्यसको बारेमा भर्खरै हालसालै 5-6 महिना अगाडि मैले मेरो चाहिँ नि पिएचडी सकेको।
होइन? डाक्टर साहब त्यसो बन्दीपुरबाट धेरै नै कम व्यक्तिले चाहिँ पिएचडी गर्नुभएको छ यहाँबाट, तीमध्ये तपाईँ चाहिँ होइन त?
पिएचडी गरेका एउटा पढ्नुभयो।
त्यो मात्रै होइन, धन्यवाद तपाईँहरूलाई। किन भन्दा बन्दीपुर आफैमा यहाँ बुवा तपाईँहरूले अहिले मैले यही म बिहान हिँडेर आइरहँदाखेरि बिहानदेखिको बुवासँग एउटा बन्दीपुरको इतिहास, बन्दीपुर के हो भन्ने कुराको धेरै कुरा बुवा जिउँदो इतिहास हुनुहुन्छ।
हो त्यो त हो।
हामीलाई अब सब्जी तपाईँ हामीलाई थाहा छँदैछ कि बुवाको प्रेरणा तपाईँ हामीलाई, तपाईँ काठमाडौँबाट आउनुभयो, म पनि यसको छिमेकी गाउँपालिकाबाट भानुबाट आएँ।
ए
केही समय म हजुरहरूलाई भन्दाखेरि सिटिभिटी भन्ने संस्थामा 20+3, 3 वर्ष चाहिँ म बिदा लिएर अस्ट्रेलिया गएँ भने त्यसको एक्सपिरियन्स हुँदा हुँदा म बन्दीपुर आउन मलाई किन भन्दा बन्दीपुर एउटा ऐतिहासिक ठाउँ रहेको, त्यसपछि नेपालको पर्यटनमा बन्दीपुरको ठुलो चाहिँ नि योगदान चाहिँ नि विगतको इतिहास, त्यसपछि वर्तमानमा बन्दीपुरले चाहिँ नि काठमाडौँ र पोखरा, सौरा, त्यसपछि हाम्रो मनाङ मुस्ताङसम्मलाई जोड्ने एउटा ट्रान्जिट पोइन्टदेखिको इतिहास कल्चरल प्लेसको रूपमा चाहिँ विशेष गरी नेवारी, गुरुङ, मगरहरूको र अरू एथनिक समूहहरूको पनि राम्रो बसोबास रहेको र मेलमिलापयुक्त रहेको ठाउँ।
गुरुङ मगर
तपाईँलाई बुवाले यसको बारेमा डिटेल भनिसक्नु भएको छ, म त्यसमा गइनँ। र बन्दीपुरको तपाईँले अहिले भन्नुभयो बन्दीपुरमा धेरै शिक्षित व्यक्तिहरू, बुवालाई साक्षी राखेर भन्दा पनि मैले ठ्याक्कै नाम चाहिँ बिर्सिसकेँ। यहाँको मान्छे आजभन्दा 40 वर्ष 35 वर्ष अगाडि नै करिब करिब मलाई लाग्छ नासामा हुनुहुन्छ।
हो भने त्यो त्यो भन लास्ट टाइम टाइम प्रडक्टहरू छ नि यहाँबाट
हो र
यहाँको चाहिँ नि बन्दीपुरको रेसिडेन्स मान्छे यहाँबाट नारायणगढ सिफ्ट भएर लीलाचोकमा हुनुहुन्थ्यो। मेरो साथीको अङ्कल हुनुहुन्थ्यो, उहाँ नासामा पुग्नु भएको र पछि मैले उहाँको ह्यान्डराइटिङ घरमा लेखेको चिठी चाहिँ नि हेरेको थिएँ। त्यतिखेर प्रजातन्त्र आइसकेको थियो 46 सालमा। त्यसपछि उहाँले अमेरिकाबाट, त्यतिखेर इमेलहरूको जमाना थिएन, लेटर चिठी लेख्ने जमाना थियो।
चिठी लेख्ने।
त्यो चिठीमा खाममा चाहिँ नि मैले हेर्दाखेरि उहाँले भरतपुर नगर पञ्चायत भनेर लेख्नु भएको थियो, नगरपालिका भइसकेको थियो होइन।
भइसकेको थियो।
त्यो चिठी आउँदाखेरि अब हिजोको तपाईँ अब यो तपाईँहरूको विशेष गरी म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो पोडकास्ट जुन तपाईँले इतिहास र वर्तमानको अहिले हामीले जेन जी जेन जेड भनेका छौँ,
चिठी आउँदाखेरि त्यो ढिला हो। त्यो विषयमा नै आउँछौँ दाइ हामी, of course
Gen Z Gen Z
alpha बिटा पुस्ताहरू, तपाईँहरूको यो पोडकास्टहरू जस्तो एउटा अहिलेको समय सापेक्षिक मानिसहरूलाई इन्टरटेनमेन्ट, इन्फर्मेसन, लिगल्ली अब लिगल्ली इन्फर्मेटिभ तरिकाले र तपाईँको चाहिँ त्यसलाई चाहिँ कति कुराहरू चाहिँ तपाईँले चाहिँ यो विभिन्न फ्ल्याट चेक आफूले हजुरहरूले कसरी भने एउटा मान्छेलाई इन्टरटेनमेन्ट पनि होस् र त्यसको साथसाथै इन्फर्मेसन पनि आओस् भनेर तपाईँहरूले गर्नु भएको छ।
हो। आफूले फ्याक्ट चेक पनि गर्नु पऱ्यो नि हो।
म रेगुलर तपाईँहरूको यो भ्युवर नभए पनि यसले किन भन्दा उत्सवजी तपाईँहरूको टिममा मलाई उहाँ हामी दाजुभाइको फोटोसँगै बेला बेलामा राखेको देख्दाखेरि मलाई धेरै साथीहरूले उत्सव तेरो को पर्छ चिन्छ र त्यो टिमहरूसँग कसरी आबद्ध भइस्।
program चिन्नुहुन्छ र भन्ने होइन।
अझ यो बन्दीपुरको जुन पर्यटन छ नि, यो पर्यटन र बन्दीपुरको यो जुन प्रकृति छ नि, यसलाई सँगसँगै कसरी लान सकिन्छ, यसो केही के छ अब
अब भावी दिनमा
अब यहाँ के चाहियो बन्दीपुरलाई, अब के गर्नुपर्छ?
भावी दिनमा? किन सँगसँगै त लानु पऱ्यो
सबभन्दा ठुलो कुरो जनचेतना चाहिँ आवश्यक छ। अब त्यो चाहिँ एउटा खुबी भएको मान्छे चाहिँ जन्माउनु पर्यो।
नेतृत्वमा।
नेतृत्व हुनु पर्यो।
त्यही गाह्रो भयो नि अझ हजुरको बेलादेखि अहिलेसम्म त्यही हो नि त समस्या। हजुर बच्चा भएदेखि अहिलेसम्म देखाएको समस्या त्यही हो नि त अझ।
समस्या त त्यही हो, त्यही हो।
अहिलेको जनचेतना हजुरलाई भन्दा जनचेतना भन्नाले कस्तो टाइपको जनचेतना विशेष गरी
अहिले फ्री भयो कि, अब धेरै
धेरै फ्री भयो।
जे गर्दा पनि फ्री भयो।
फ्री भयो, धेरै अलिकता नियन्त्रित हुन जरुरत जस्तो लाग्छ कि। अब एउटा चाहिँ खास रोड भने जस्तै रोडबाट बाहिर गयो भने मोटर त एक्सिडेन्ट हुन्छ नि,
मोटर चल्न त चल्छ, पाट पूर्जा बिग्रिन सक्छ,
मतलब एक्सिडेन्ट हुन सक्छ,
हुन्छ। अन्तिममा गएर पाट पूर्जा बिग्रिनु भने अन्तिममा एक्सिडेन्ट।
एक्सिडेन्ट हुन्छ। जङ्गलतिर गयो भने त एक्सिडेन्टै भयो।
भनेपछि बुवाले भन्नु खोज्नु भएको चाहिँ सिस्टमले त्यसलाई नियन्त्रित गरोस् भन्ने, सिस्टमले भन्ने कुराहरू,
नियन्त्रण हुनु पर्यो।
सिस्टम आफै नियन्त्रणमा छैन, सिस्टम सबै आफै तपाईँको चाहिँ दलालको नियन्त्रणमा भयो।
सिस्टम
सिस्टमै के हो थाहा छैन होइन, अहिले के भइरहेछ होला।
अजाले अहिलेको यो भयो नि अझ यो जेनजी भनेर जुन युद्ध भयो नि, त्यसको बारेमा अजालाई के छ? अजाले त धेरै जनआन्दोलनहरू देख्नुभयो होइन।
मलाई जहाँसम्म लाग्छ यो विदेशी प्रभाव जुन छ नि, त्यो राष्ट्रिय भावना चाहिँ जागृत गर्नुपर्छ सबैले।
एउटा चाहिँ
हो, मानिस हो नि, मानिसले राष्ट्रिय भावना जागृत गर्न सकेन भने त एउटा मानव भन्ने कुरा त अरूको दासी भएर जाने त राम्रो भएन नि।
आफ्नो देशप्रतिको फ्री हुनु पऱ्यो टाइपले
अनि जस्तै अजाले
आफ्नो नेपालीत्व भन्ने चाहियो।
चाहियो मेन कुरो चाहिँ।
भन्दै हुन्थ्यो नि, जस्तै अब यहाँ हामीले प्रमोट गर्नु पर्यो, ठाउँलाई प्रमोट गर्नलाई लोकल्ली जानुपर्छ भन्दै हुन्थ्यो नि अघि, त्यो के के तरकारीहरूको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो अघि हामीले रेकर्ड गर्न छुट्याएछौँ, त्यो फेरि एकचोटि सबैलाई हामीले के के चाहिँ गर्नु खोजेको यो लोकल्ली जाने कुरा चाहिँ यसरी बुझाइदिनु भयो भने।
अँ
अब जुन यो चाहिँ यहाँ मोटर आउनलाई बन्द गरे जस्तै यहाँ चाहिँ अर्ग्यानिक खेती गर्ने प्रमोट गरेर अरूलाई ब्लक गर्ने त्यो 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 वातावरण, यो मोटर आउनलाई बन्द गर्न सक्नेले सक्नेले
त्यही प्रब्लम त्यही नै हो नि अझ।
बाहिरबाट ल्याउनु चाहिँ नसक्ने।
बाहिरबाट ल्याउन सक्नेलाई किन नसक्ने?
हो, अब बाहिरबाट हो, यहाँ पनि उत्पादन हुनु पऱ्यो नि फेरि।
मैले बुवाको र हजुरको कुरालाई यसैमा जोडेँ। बुवाले हामीलाई उत्सवजी हामी लगायतको यहाँ केही मान्छेलाई बुवाले के हुनुहुन्छ भने मेरो उमेरले अब म उमेर बुवाले अहिले भनिसक्नुभयो 80 83 वर्षमा लाग्दै गर्नुभयो बुवाले आज पनि हामीलाई घचघचाइरहनु भएको के हो भने यो फाँटहरू यत्रो फाँटहरू खाली छ, बाँझो परेको छ भने यहाँ उत्पादन गरौँ।
बेला बेला हो
अब बुवाले भने जस्तो अब हामीले काँडे तार लाएर अथवा हामीले छेकेर गेट लाएर हामीले बन्द गर्न सक्दैनौँ, किन भन्दा अहिले ग्लोबल भिलेज भएको छ भने।
हो
त्यो त
अहिले बुवाको कुरामा मैले जोड्दाखेरि यो हामीले भनेको जनचेतना नै हो। अहिले मान्छेहरूमा मलाई लाग्छ मेरो आफ्नो पर्सेप्सन अनुसार चाहिँ कोभिड पछि अलिकति मान्छेहरू हेल्थमा कन्सियस भयो हो कि होइन, खानेकुराहरू मान्छे
हो
खानेकुरामा
बिरामी हुँदाखेरि लामो समय भनेपछि मलाई अर्ग्यानिक खानेकुराहरू खान पायो भने मेरो स्वास्थ्य राम्रो हुन्छ।
हो
बन्दीपुरमा गएर मैले बन्दीपुरको लोकल खानेकुराहरू चाहिँ के हो त भन्ने कुराले अब बुवालाई साक्षी राखेर म के भन्दाखेरि चाहिँ नि बन्दीपुर भनेको हाम्रो पालाको चाहिँ नि जनरल नलेजको चाहिँ नि बुक्सहरूमा बन्दीपुर सुन्तलाको लागि प्रख्यात भनेर थियो
हेल्दी फुडहरू खायो जस्तो
हो हो सुन्तला
होइन त बुवा। र यहाँ मैले लिएको जग्गा तपाईँको यहाँबाट 2 किलोमिटर तपाईँको यही बन्दीपुर डुम्रे बन्दीपुरको सेरोफेरोमा पर्छ, त्यो पनि सुन्तला घारी नै थियो।
सेरोफेरोमै
अहिले अब त्यो एउटा अब म कृषि सम्बन्धी विशेषज्ञ त होइन, तथापि सुन्दाखेरि त्यो सबै रोग आएको कारणले 10-15 वर्ष भयो यो ठुलो रूपमा यो चाहिँ सखाबै भयो।
सकाबा
भनेपछि नयाँ अब के हो त, यसको ट्रिटमेन्ट के हो भन्ने कुरा अब बुवाले भन्नुभयो जस्तै अब हामीले विज्ञहरूसँग अब यो माटोले चाहिँ फेरि रेसिस्ट गर्न नयाँ बिरुवाहरू त्यो गर्न सक्ने भने सुन्तलालाई नै हामीले एउटा चाहिँ फेरि रिभाइभ गरेर
खेती गर्न सकिन्छ सक्दैन?
त्यही त
बन्दीपुरमा फेरि सुन्तलाको राजधानी नै हो कि भनेर बनाउने हो कि
पहिला थियो नि हेर, बन्दीपुरको सुन्तला त एकदमै गोर्खा र उता मनकामना
डेफिनेटली। जस्तो मुगलिनलाई भातको लागि चाहिँ प्रख्यात भनेर तपाईँको विगत 30-35 वर्ष अगाडि
बन्दीपुर सुन्तला
वर्ष बनाइयो।
थियो, पछि विभिन्न ठाउँहरूमा खुल्यो भने जस्तै बन्दीपुरको सुन्तला भनेर प्रख्यात थियो। र यो वरिपरिको विशेष गरी तपाईँहरूलाई यो कुरा मैले एउटा इन्फर्मेसनको रूपमा पनि भन्छु, तनहुँको सुन्तला तपाईँको यहाँबाट दुबई कतारहरूमा गएर त्यो प्रख्यात पनि छ।
ए हो,
र यो वरिपरि तपाईँको चाहिँ नि सुन्तला चाहिँ नि तनहुँको सुन्तलाहरू धेरै टेस्टी छ।
त्यस्तो दामी सुन्तला हो, रास रसिलो सानसानो
अब हजुरहरूलाई फेरि अर्को कुरा यहाँ वरिपरि होइन त बुवा, यो तलको सुखौरा फाँट, रामकोट, तलको चाहिँ नि छापहरूको मास
मासको दाल
ए ए त्यही भएर यहाँ अघि
मास मास चाहिँ नि विशेष गरी
मास खोज्न
मास मास खोज्दै
मास चाहिँ नि है,
आएको हो।
आउनुभएको थियो एकजना। ए त्यही
तर एउटा कुरा
यो मास चाहिँ नि ऊ सब्जीले नि त्यो अनुभव
भएर हो।
खास भन्नु हो,
गर्नुभयो होला,
मिठो एकदम।
मिठो नि, मिठो छ नि।
धेरै मिठो।
तर मैले देखेको अहिले चाहिँ अहिले मास बेच्नलाई बाइकमा ऊ चाहिँ भारतीय मुलुकबाट मान्छे आउँछ यहाँ मास
ए ए हो र
यहाँ
बेच्नलाई, जबकि
यहाँ?
बेच्नलाई
यहाँको मास बाहिर जान्थ्यो क्या।
ए ओके।
सो त्यो हिसाबमा हामीले चाहिँ सोच्नु पर्ने।
अहिले बाहिरको मासले यहाँको मासलाई को मार्केटिङै खाइदियो भनेपछि हामीले भने सुन्तला होइन त बुवा।
अँ भने
त्यसपछि यो मासको के परिकार जस्तो
मरिचहरू छ नि, पेपरहरू छ, मरिचहरूको चाहिँ बोटै
ए
म होइन मरिच, फेरि यहाँ तपाईँको लोकल बालीहरू रैथाने बालीहरू जस्तो कोदो मकै यिनीहरू पनि
छ यहाँ त अचम्म अचम्म।
जाउँ जाउँ जाउँ।
भइरहेको छ, गरिरहेको छ भने जस्तो अब गण्डकी प्रदेश त्यहीँमाथि पोखरालाई नेपाल सरकारले नै टुरिज्मको एउटा क्यापिटल राजधानीकै रूपमा घोषणा गरिसकेको छ भने पोखरा र हामी करिब करिब बन्दीपुर भनेको त on the way तपाईँको एराउन्ड 70 किलोमिटर छौँ।
क्यापिटल जसरी 70 on the way
सौरा पनि हामी त्यही डिस्टेन्समा होइन बुवा, चितवन सौरा किन भन्दा नारायणघाट बजारै अहिले बुवाले अलरेडी भनिसक्नुभयो, यहीँका मानिसहरू गएर यहीँको नेवारहरूले चाहिँ नि गएर इस्ट्याब्लिस गरेको बजार हो।
हो नि, रुख काटेर मलेरिया लाएर कतिजना चाहिँ मरे मान्छे होइन त्यतिखेर होइन।
र
अझ नारायणघाट बजार स्थापना गर्दा त रुख काट्नु पऱ्यो होला नि, झार काट्नु पऱ्यो होला नि।
भनेपछि त्यसलाई
कतिजना मान्छे चाहिँ मलेरिया डेङ्गु लाएर मरे त्यो बनाउ स्थापना गर्दाखेरि।
भनेपछि अजाले भनेको कुरा पनि ठिकै हो होइन त?
मलेरिया।
मलेरिया त्यही त हो,
मलेरिया ठिकै हो,
मलेरिया
वाइल्ड मान्छे मरे नि
त्यो रोक्यो भने यो मास चाहिँ अब बाहिरबाट आउने भयो, त्यस्तै रोक्नु त यहीँबाट गर्नु थाल्यो भने चाहिँ हुन्छ होइन, धेरै हुने रहेछ
छ नि अझ है। यहाँ कृषिको लागि धेरै नै उ छ नि यहाँ त। घाम
सम्भावना छ यो।
सम्भावना छ।
घाम घाम पानी जमिन, तिनवटा घाम पानी जमिन चाहिन्छ, तिनटै प्रशस्त छ बन्दीपुरमा।
जमिन चाहिँ छ।
ल घाम पानी जमिन,
ए हो,
अर्को हजुरको
अनि के कुराले रोकेको त?
त्यही जनचेतना
ए जनचेतना हो।
जनचेतना बुवाले भनिसक्नुभयो। अर्को कुरा तपाईँ हामीले यहाँ इन्फर्मेसनको कुरा गर्दाखेरि यही बन्दीपुरमा आएर कृषि अनुसन्धान परिषद नार्कले तपाईँ हामीले अन the way बाटोमा देख्नुभयो होला,
हो हो।
अँ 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 अँ
2.5 किलोमिटर यो बजारबाट
बाख्रा फार्म,
यही छ।
2.5 किलोमिटर बाख्रा फार्म।
अँ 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 बाख्रा फार्म छ,
र फेरि तपाईँ हामीले यहाँ
ए अँ बाख्रा फार्म पनि छ यार।
बाख्रा फार्म छ,
यही ठाउँबाट यही सब्जीको प्लेसबाट हामी यतापट्टि चाहिँ नि यो लेफ्ट साइडमा तल अलिकति डाउन गयौँ भने बेसी साइडमा जाने छ, त्यहाँ चाहिँ नि यो रेशम खेती त्यो चाहिँ नि सरकारको तर्फबाट के पहल भएको छ गराउनु भनेर।
हो गरौँ न भनेर।
र यहाँको मौरी
यहाँको मह दामी छ भाइ, मैले
यहाँ मौरीको लागि चाहिँ जस्तो मेरो बन्दीपुर फार्म हाउसमा पनि त्यहाँ मैले के ट्राई गरेको 10-12 घार छ, छोडिदिएपछि उनीहरू आफै चरेर आउँछ, वरिपरि नै जङ्गल छ भने यो किट फर्म भनेर यो गण्डकी प्रदेश स्तरीय नै मौरीको लागि यो ट्रेनिङ सेन्टर, त्यसपछि यहाँ वितरण गर्ने बेचबिचन र कृषकहरूको मौरीको घार पनि यो चाहिँ यहाँको चाहिँ यो रेशम खेतीले लिएर त्यसपछि कृषकहरूलाई पनि वितरण गरिदिएको छ।
मौरी पालन आफै।
बन्दीपुरमा धेरै ठुलो सम्भावना छ। तपाईँ हामीले अहिले भने जस्तै मनाङ मुस्ताङसँग जोडिएको ट्रान्जिट पोइन्टको रूपमादेखि र यो जुन 300 वर्षभन्दा बढी पुरानो इतिहास रहेको बन्दीपुरलाई अब बुवाले भने जस्तै हाम्रो पुस्ता हामीभन्दा पछाडिको जेन जेड पुस्ता, वाइ पुस्ता, अल्फा पुस्ता, बिटा पुस्ताहरूको लागि हामीले संरक्षण गरिदिनु पर्ने र त्यसको लागि चाहिँ यसलाई एक्सप्लोर गर्नुपर्ने चाहिँ किन भन्दा अब बन्दीपुरलाई हामीले एउटा प्लेस मात्रै अर्ग्यानिक ढुङ्गा मात्रै छ्याएर भएन कि खानेकुराहरू हाम्रो सोचाइ पनि र हामीले जुन 6 डाँडा 12 डाँडा भनेर गुरुङ मगर र अरू जात जातिहरूको चाहिँ जुन चाहिँ सम्भावना बोकेको ठाउँ छ भने त्यसलाई अब फेरि हामीले एकीकृत गरेर यसमा चाहिँ बन्दीपुर गएपछि हामी यो कल्चरहरू देख्न पाउँछौँ, यो प्रकृतिको यो कुराहरू देख्छौँ।
अर्ग्यानिक होइन हो, हो अर्ग्यानिक
जस्तो बुवाले अहिले भने जस्तै हामी एउटै ठाउँमा बसेर धेरै हिमालका श्रृङ्खलाहरू देख्न सक्ने यो एउटा नेपालकै चाहिँ अति सुन्दर ठाउँ हो भने यसलाई तपाईँहरूको जस्तो चिलबिल जस्तो एउटा चाहिँ प्रोग्राम पोस्टकार्डहरूले तपाईँको आफ्नो व्यवसाय तपाईँहरूले आफ्नो पनि गरिरहनु भएको छ भने त्यहाँबाट इन्फर्मेसन दिएर प्रमोसन गर्न पनि ठुलो मद्दत पुगिरहेछ।
ठाउँ हो नि, हो नि।
म तपाईँलाई रियली यो टिमलाई नै एप्रिसिएट गर्छु, किन भन्दा हामीहरूले
Thank you दाइ।
Thank you, thank you दाइ, thank you,
आफ्नो किसिमका प्रोफेसन, आफ्ना हबीहरू गरिरहँदाखेरि हामीले समाजलाई, देशलाई पनि कन्ट्रिब्युट गरिरहेछौँ।
हो
यसको लागि तपाईँहरूको टिमलाई, तपाईँहरूले फेरि मान्छेलाई बेखुसी बनाएर होइन कि खुसी बनाएर, हँसाएर, आनन्दित बनाएर तपाईँहरूले समय सापेक्ष युवा पुस्ताहरूलाई तपाईँको चाहिँ इन्फर्मेसन दिनुभएको छ। यसलाई चाहिँ मैले फेरि मेरो व्यक्तिगत तर्फबाट एउटा यो नेपालको नागरिकको हैसियतबाट पनि र बुवाहरूसँग तपाईँहरूले जुन प्रयास गर्नुभयो, यो जेनेरेसनको आज 80-82 वर्ष भएको बुवाहरूसँग इतिहास लिनुभयो, यो इतिहास जिउँदो इतिहास भोलि कसले संरक्षण गरिदिने त भनेपछि यो कन्ट्रिब्युसन तपाईँहरूको यो यस्ता किसिमका पोडकास्टहरू तपाईँहरूको टिमले गर्नुभएको छ, यो चाहिँ समाजको लागि र देशको लागि ठुलो योगदान छ।
त्यही त। अब आउने दिनहरू, आउने बच्चाहरू हो नि,
किन भन्दा हामीले त्यसलाई एप्रिसिएट गर्नुपर्छ। तपाईँहरूको अब आफ्नो पार्ट, तपाईँहरूको चाहिँ नि पार्ट पार्टमा तपाईँहरूले खिचेको टोटल्ली कुनैमा आफ्नै किसिमका इन्टरटेनमेन्टहरू तपाईँहरूले चाहिँ नि त्यस्तो गर्नुहुन्छ भने यसरी फेरि चाहिँ नि इतिहास अर्कै किसिमको जिउँदो इतिहास र ठाउँ ठाउँमा रहेका ठाउँहरू, व्यक्तिहरू, यी कुराहरू चाहिँ गर्नुभएको छ।
हो नि। यो फेरि अलग किसिमको हो,
आगामी दिनमा यसले तपाईँको चाहिँ नि कन्टिन्युटी पाओस् र हामीले हाम्रो क्षेत्रबाट, हाम्रो प्रोफेसनबाट हामीले देशलाई, समाजलाई किन भन्दा जोड्ने हो र जोडेर पनि हामीले चाहिँ नि इतिहासहरूलाई संरक्षण गरेर राख्ने पनि हो र भावी पुस्ताहरूलाई किन भन्दा यो किसिमको इन्फर्मेसनहरू भोलि हामीले अहिलेको टेक्नोलोजी विभिन्न एप्सबाट, हामीले युट्युबको माध्यमबाट, टिकटकको माध्यमबाट, फेसबुकबाट दिनुपर्ने चाहिँ जुन चाहिँ अहिले इन्टरनेटको जमानामा जन्मिएको चाहिँ पुस्ताहरूलाई योभन्दा चाहिँ सरल उपाय केही पनि छैन।
हो एक्ज्याक्टली सही एउटा, एकदम सही हो, दामी कुरा हो।
यसले चाहिँ नि धन्यवाद।
धन्यवाद।
ल बुढा दामी
मलाई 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 एउटा दामी एउटा कुरा सोध्नु मन लाग्यो।
अरू बुवा
जस्तै अब यो अस्ति जेन्जीवालै आन्दोलन भयो, यो चाहिँ हामीले हामी युथहरूको मात्र कुरा गऱ्यौँ के कस्तो लाग्यो भनेर, हजुरलाई चाहिँ कस्तो लाग्यो यो आन्दोलन, यो अझ यो जेन्जीको आन्दोलन बारेमा हामीले सबै हामीलाई मात्र थाहा भयो क्या, आफ्नो बारेमा मात्र क्या, हामीभन्दा
अजालाई कस्तो लाग्यो अझ?
त्यो मिडियाबाट भनेअनुसार इन्डियाबाट प्रभावित जेनजी भन्ने कुरा छ।
सिनियरको कुरै सुनेनौँ। हजुर
इन्डियाबाट भन्दा नि यस्तो थियो अझ, श्रीलङ्कामा पनि भयो, उता बङ्गलादेशमा पनि भयो, सेम मुभमेन्ट भयो।
ए यस्तै खालको मुभमेन्ट भयो जेन्जीकै,
अनि त्यसपछि यहाँ पनि त्यस्तै त्यस्तै भइरह्यो भने त्यो पिकअप लियो। अब त्यो हो मेन त
त्यही त। होइन अझलाई चाहिँ कस्तो लाग्यो त्यो आन्दोलनको?
अब सबभन्दा ठुलो कुरो के भने अब जुन चाहिँ विदेशबाट जुन क्रिएट गरेको जुन कुराहरू छन् त्यो चाहिँ प्लान्टेसन गर्ने त नजानेका कुराहरू त ठिकै छ, तर राष्ट्रियता भन्ने कुरालाई चाहिँ दिगो राख्ने नेपालीहरू चाहिँ म नेपाली हुँ र नेपालको चाहिँ स्वाभिमानलाई चाहिँ अटल राख्ने दृढता चाहिँ नेपालीसँग हुने जन्माउने प्रेरणा चाहिँ सबैसँग हुनुपर्छ।
हो, त्यो चाहिँ मेन नै कुरो हो। जस्तो नेपाली हुँ भन्ने एउटा विचार र नेपाली हुँ भन्ने एउटा आधार चाहिँ चाहियो, दुईवटा चिज, विचार र आधार चाहियो होइन।
आधार
म नेपाली हुँ भन्ने एउटा विचार चाहियो, तर त्यो विचारको लागि एउटा आधार चाहियो। त्यो मेरो कल्चर हो कि मेरो ठाउँ हो कि त्यो के हो।
आधार चाहिँ
अब म म जस्तो अब अमेरिकामै जन्मेर अमेरिकामै हुर्केर थर्ड जेनेरेसन हुनसक्छ, तर मेरो चाहिँ खास चाहिँ नेपाली हो भन्न सक्नु पऱ्यो उसले।
केलाई चाहिँ नेपाली भन्नु आफूलाई?
सो आधार एउटा चाहियो, के हो कल्चर के हो।
मेरो जिन चाहिँ नेपाली हो।
सो त्यो जिन नेपाली मतलब के त, के बुझ्ने संसारले होइन, कस्तो खालको व्यक्ति बुझ्ने, के कल्चर बुझ्ने,
बुवाको कन्सर्न चाहिँ मलाई लाग्छ अहिलेको इन्फर्मेसन टेक्नोलोजीले, सूचनाको प्रविधिले गर्दाखेरि हामी एउटा सानो ग्लोबल भिलेजको रूपमा रहे तापनि हामीले आफ्नो आइडेन्टिटी, नेपालको सोभरेनिटी, सार्वभौमता, यसलाई चाहिँ रक्षा गर्नुपर्छ।
आफ्नो आइडेन्टिटी फेरि पुरानो छ नि त हाम्रो। फेरि अरू जस्तो नयाँ भर्खर बनेको होइन नि, हाम्रो अमेरिका जस्तो 1729 बनेको होइन नि हाम्रो लाइक
धेरै पुरानो हो नि हाम्रो त।
जुन हाम्रो हजारौँ वर्ष पुरानो इतिहास, पूर्वीय दर्शनलाई हामीले संरक्षण गरेर राखेको र पूर्वीय दर्शनको बारेमा बन्दीपुर किन आउँछ त, नेपाल किन आउँछ त मानिसहरू, युरोप अमेरिका, हामीले यहाँ अहिले पनि बजारमा मान्छे देख्यौँ होइन, खोला छ
त्यही त। युरोप अमेरिकामा डाँडा काँडा छ, खोला नाला छन्, हिमाल पहाड छन्, सबै छन् क्या।
छ नि, त्यही छ नि,
होइन।
तर
सबै कुरा छ नि ती।
मेरो
त्यही हेर्न यहाँ चाहिँ किन आउनु
यहाँभन्दा बढी पनि होला नि।
अब म आफूलाई यो उसबजीले भने जस्तो म ठुलो व्यवसायी नै होइन, मलाई त्यो भन्दा पनि म आफूले अध्ययन अनुसन्धानकै क्रममा रहेको भएर मेरोमा आउने स्वदेशी विदेशी, विशेष गरी विदेशी युरोपियन अमेरिकन अस्ट्रेलियनहरूले उहाँहरूले सूचना लिँदाखेरि पनि नेपालको कल्चर के हो, नेपालको सभ्यता के हो, तिमीहरू यति खुसी किन छौ,
हो त्यो हो
है
यति गर्दाखेरि पनि
भने हो दाइ, हो भने why are you so happy, केही पनि छैन तिमीहरूसँग।
नेपालीहरू धेरै खुसी छन्।
होइन।
हामीहरू धेरै खुसी मान्छेहरू
हो दाइ हो।
हामीले अस्ति हजुरले बुवासँग सोध्नुभयो, त्यत्रो मोमेन्ट भयो, जेनजी मोमेन्ट भन्यो, हामीले डिजास्टरको धेरै कुराहरू देख्यौँ, कहाँबाट कहाँबाट इन्फ्लुएन्सको कुरा हो, यसलाई पोलिटिकल्ली अहिले बुवाले भने जस्तो त्यस्तो भयो।
के देखियौँ, धेरै कुरा भयो।
तर हामीले 2 दिनमा बिर्सिएर फेरि हामी के भयो भने त सबै मान्छेहरू हामी काममा लाग्यौँ।
काममा
यसको दीर्घकालीन असर होला
रेगुलर लाइफमा बाँचिहाल्यौँ
होला
केही केही पाटोहरूमा, तर हामी नेपाली यति कुरा चाहिँ हाम्रो चाहिँ के छ भने लैलैमा पनि लाग्छौँ भने, तर हामीले दुःखलाई यति चाँडो बिर्सिन सक्छौँ कि त्यो चाहिँ संसारमै छैन।
हाम्रो है, त्यो चाहिँ हो। म
है।
जस्तो तपाईँको मलाई एउटा अनुभवमा तपाईँ उसबजी लगायत तपाईँको टिमले बुवाले पनि थाहा पाउनुभयो होला, जस्तो हामीले भूकम्प चाहिँ 72 सालको भूकम्प खेप्यौँ, त्यसमा र नाकाबन्दी त सँगसँगै
मान्छु दाइ, किन खुसी तिमी, किन यति खुसी हो पनि खेप्यौ नि सँगसँगै।
सँगसँगै थियो नि।
थियो। हामी एउटा पोलिटिकल प्रोसेसमा हामीले संविधान बनाएको निर्माण गरेको प्रक्रिया पनि थियो। हामी एउटा डिस्कोर्स एउटा पिपुलले नै बनाउने भन्ने एउटा चाहिँ त्यस्तो प्रक्रियामा थियौँ भने, तर विदेशीहरूले एउटा अध्ययन अनुसन्धान गरेर उहाँहरूको अब्जर्भबाट के देखियो भने काठमाडौँमा तपाईँ हामीले देखेको थियौँ लोकल बसमा छत छतमा बसेर मान्छेहरू चाहिँ ट्राभल गरिरहेको थियो लोकलमा, अहिले पाइँदैन नि त्यतिखेर।
अहिले पाइँदैन पाइँदैन।
तर उनीहरू के भनेको थियो भने लिगल्ली तपाईँको नपाइए पनि सबै मान्छेले एउटाले अर्कालाई लिफ्ट दिएको थियो अटोमेटिक
यति बेला लिफ्टै चलेको थियो
हो हो अटोमेटिक
रूपमा, होइन
नि, लिफ्ट
रूपमा हो
भन्नुहोस् न,
चलेको थियो।
हो।
अटोमेटिक रूपमा लिफ्ट हो फेसबुकमा राखेको थियो, गाडीमा तपाईँको चाहिँ गाडीमा तपाईँको मान्छेले इभन ह्यान्ड राइटिङ गरेर अथवा चाहिँ फोटोकपी गरेर तपाईँलाई सहयोग चाहियो, लिफ्ट चाहियो भने मेरोमा चढ्न सक्नुहुन्छ है भनेर अहिले जस्तो पठाउहरूको यिनीहरूको त्यति ट्रेन त्यतिखेर चलिसकेको थिएन।
कसैलाई चाहिन्छ भने फेसबुकमा लेखेर राखेको थियो, कतै जानुपर्ने छ भने, कसैलाई सहयोग चाहिन्छ भने भनेर। आइसकेको थिएन।
तथापि तपाईँको मान्छेहरूले यति खुसी भएर छतमा बसेर आफ्नो सामान ओसार पसार गर्ने, कोचिएर काखामा बसेर मान्छेहरूले नेपालीहरूले त्यो त्यस्तो दायक पीडादायक कुराहरूलाई यति चाहिँ तपाईँको चाहिँ त्यसलाई पीडालाई भुलेर आफूलाई खुसी लिएर आएर गर्न सकेपछि यो कुरा चाहिँ तपाईँ हामीले संसारमा कहीँ पनि किनेर पाइँदैन। नेपालीको प्रमुख विशेषता भनेको हामी चाहिँ खुसी रहन सक्छौँ।
हो
आज विदेशीहरू हामीलाई हेर्न आउने, हाम्रो सभ्यता हेर्न आउने भने यसलाई हामीले मास्नु हुँदैन।
खुसीको आधार के हो यिनीहरूको?
सिक्न सिक्न कसरी चाहिँ खुसी भइन सकिन्छ भनेर
न रोड छ, न ऊ छ, न what is the main कुरा भने हाम्रो भने सोसाइटी
डेफिनेटली कसरी हो त?
जति गाह्रो परे पनि खुसी नै भएर बसेको छन् नेपालीहरू होइन।
म त आफूलाई के विश्वास लाग्छ, हाम्रो प्रकृतिमै त्यो किसिमको चाहिँ एउटा हामीलाई वरदान छ होइन त बुवा, होइन?
है है। म त मान्छु दाइ, त्यो जादु नै छ कि।
हाम्रो प्रकृतिमै, हाम्रो नेचरमै, अब हाम्रो देवभूमि होइन, तपोभूमि, ऋषिमुनिको चाहिँ भूमि भनेर भनिन्छ भने हामीलाई यो गड गिफ्टेड अब चाहिँ भगवान्हरूले नै तपाईँको त्यो शक्ति दिएर हाम्रो ढुङ्गा ढुङ्गा, हामीले के भन्छौँ, जहाँ ढुङ्गा ढुङ्गा देवताको बास छ भनिन्छ नि त हामीले।
हो
हामी प्रकृतिको पुजारी हौँ। हामी सर्पलाई तपाईँको नाग देवता भनेर पूजा गरेका छौँ, ढुङ्गालाई तपाईँको शिवको अवतारमा, विष्णुको अवतारमा भनेर हामी ढुङ्गालाई पूजा गर्छौँ, पानीलाई पूजा गरेका छौँ, वनलाई पूजा गरेका छौँ।
हो नि, हामी सर्प ल हिजो भर्खर विष्णु 4 महिनाको चाहिँ ऊबाट उठे,
विष्णु हामीले तपाईँको चाहिँ नि तुलसी भनेर बिरुवालाई पूजा गरेका
उठे
त्यही त
छौँ, कुशलाई पूजा गरेका छौँ, दुबोलाई भनेपछि यो कल्चर कहीँ पनि पाइँदैन। हामीले यो फेरि कसैलाई देखाउन गरेको होइन, यो हाम्रो सनातनी कहिलेदेखि आएका भनेपछि
हो। फेरि कल्चर भनेको हाम्रो वे अफ लाइफ हो नि त, हाम्रो धर्म पनि होइन, वे
जुगौँ जुगदेखि चलेको कुरा हो नि यो त।
अनि र यसलाई मैले भन्दाखेरि तपाईँहरूको जस्तो टिम इन्फर्मेसन दिने, यो एज अनुसारको इन्टरटेनमेन्ट गरेर दिने, बुवाहरूको पुस्ता हामी गर्न लागेको केही प्रोफेसनमा जाँदाखेरि यो प्रोफेसनलाई अब हामीले टुरिज्म, इन्टरनेसनल टुरिज्मसँग जोडेर हाम्रो प्रत्येक जनै पुर्ने हामीले जनै बाँधिरहेको, मन्तरिरहेको त्यो हेर्न लाखौँ विदेशीहरू आउन् बन्दीपुरमा जनै मन्तरे ठाउँमा।
अफ लाइफ हामी बाँचेको नै यसरी हो क्या लाइक। हो ल हो
हामीले खेत रोपाइँ जुन चाहिँ धान दिवस मनायौँ, हामीले हलो जुवा तपाईँको खेत रोपाइँ फेरि त्यो गर्नु छ र त्यो हेर्नलाई हाम्रो टुरिस्ट आउनु पऱ्यो। हामी नाग टाँसिरहेको छौँ, भित्ता भित्तामा नाग टाँसेको त्यो हेर्न आउनु पऱ्यो। लाखे नाच छ, होइन त बुवा?
हो नि,
नेवारहरूले आफ्नो कल्चर स्टिल धेरै तपाईँ हामी बन्दीपुरमा देख्छौँ, फेरि रिभाइभ भइरहेछ, फेरि जागरुक भएर तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ फेरि आफ्नो चाहिँ संस्कृतिहरूलाई संरक्षण गरेको छ भने काठमाडौँमा पनि मैले त्यो देखाएको छु।
बच्चाहरू बजाउँदै हिँड्न त जात्रामा त्यो भने खतरा हो नि। हो,
रियली एप्रिसिएट त्यो टिमहरूलाई चाहिँ नि। भनेपछि हामीले यसलाई बचायौँ भने टुरिज्मसँग हामी हेर्नुहोस्,
प्लस जस्तो बन्दीपुर जस्तै गाउँ अरू धेरै ठाउँमा यसरी नै विकसित भयो भने तपाईँ इमेजिन गर्नु, बन्दीपुरले एउटा इकोनोमी त होल्ड गरेको छ नि त। यहाँ चाहिँ जागिरदेखि लिएर खपत, खानेकुराको खपतदेखि लिएर रोलिङ भइरहेको छ नि। तपाईँको यस्तै गाउँ तपाईँको अर्को 20वटा 25वटा 30वटा यसरी नै फङ्सनिङ भइरह्यो भने त जस्ट इमेजिन टुरिज्मको हिसाबमा
तपाईँ हामीले यो विगत 3-4 वर्षबाट मैले पनि हेरेँ भने तपाईँ हामीले देखियो र यहाँ यो दसैँ तिहारको बिचमा जुन आन्तरिक र बाह्य पर्यटनहरू आउनुभयो, बन्दीपुरले थेक्नै सकेन, क्यापेसिटी नै बन्दीपुरको भएन।
थेग्नै सकेन नि योपालि
यहाँबाट मान्छेहरू सुत्नलाई चितवन गए, यहाँबाट सुत्नलाई दमौली गए, यहाँबाट फेरि फर्किएर फेरि मान्छे पोखरा गए सुत्नलाई।
बिस्तार। अँ भने यहाँ त्यो भने त्यही पोखराबाट मुस्ताङदेखि होटल नपाउँदै मान्छे तल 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 झर्दै यहाँ दमौली दुम्रेसमा आइपुगेको छ मान्छेहरू होटल नपाएर। त्यस्तो भएको योपालि
भनेपछि मलाई एक्ज्याक्ट डाटामा नभए पनि मैले भन्दाखेरि एराउन्ड 2000को क्यापेसिटी होला हामीसँग पर डेको,
बन्दीपुरको मतलब 2000 बेड्स भनौँ न, 2000वटा।
होइन बेड्सको। भनेपछि हामीले के हो भने यदि हामीले सबै मिलेर हामीले चाहिँ नि नेपाललाई, नेपालका विभिन्न ठाउँलाई शान्त चाहिँ राख्नु पर्यो। हाम्रो सौहार्द चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी त्यो राख्नै पर्छ।
अँ पिसफुल त हो यार, एकदम एकदम।
किन भन्दा देश सबैलाई के हो भने कोही पनि मान्छे चाहिँ तपाईँको चाहिँ नि भिडमा, हुलमा, हुज्जतमा तपाईँ एकछिन कसैले चाहिँ इन्टरटेनमेन्ट सानो गर्ला, तर त्यसरी कोही मान्छे घर छोडेर हिँड्न सक्दैन भने हामीले के गर्नु पर्यो त भन्दा प्रत्येक थुम्कामा तपाईँको यो हुने सम्भावना छ भने भोलि जस्तो यहाँ चेन होटलहरू आइरहेछ, प्रयास गरिरहेछ भनेपछि तपाईँहरू जस्तो भोलि आज तपाईँहरूको यो सुटिङ कहिले प्रसारण हुन्छ यो तपाईँहरूको सकिसकेपछि मलाई लाग्छ तपाईँहरू जस्तै र तपाईँहरू जस्तै यो फलो गर्नेहरू थुप्रो अब बन्दीपुरलाई चाहिँ नि त्यो पछ्याउँदै आउँछ।
आउँछन्
दाइ सास चाहिँ फेर्नु नि दाइ, तपाईँ त नन स्टप बोल्नु हुँदो रहेछ, नन स्टप पदै
बुढा, नमस्कार भयो क्या?
होइन, म यति एक्साइटेड भएँ कि होइन
लिनु हुँदैन रहेछ यार। ओके दाइ त पुरा सासै रोक्नु हुँदैन, म त दाइ कहाँ सास फेरिराख्नु भएको छ
होइन हामी अब
म रियल्ली यति एक्साइटेड भएँ कि मैले जुन तपाईँहरूको पोडकास्टहरूको चाहिँ नि के होला त यो छुट्टै तपाईँहरूको आफ्नै त्यतिकै रहरले गर्नुभयो कि भन्ने लाग्थ्यो, म एक्साइटेड भएँ।
मस्त। होइन रमाइलो भएर चाहिँ त्यही त सासै नफेरिकन बोलिराख्नु
तपाईँ भने सासै नफेरिकन मैले, किन भन्दा
होइन बुढाको टाइमिङ छ नि, गफ खाने मान्छे
भएको छ, नन स्टप हानिरहनु भएको छ।
यस्तो पोडकास्टहरूले तपाईँहरूको इन्टेन्सन समाजलाई कन्ट्रिब्युट गर्ने रहेछ, देशलाई कन्ट्रिब्युट गर्ने रहेछ।
हो।
म मेरो सोचाइ पनि सानो रहेछ नि त तपाईँहरूप्रति सोच्ने भन्ने भएर मलाई के भने म एक्साइटेड भयो रियलमा।
पिएचडी भनेको पिएचडी नै हुँदो रहेछ,
होइन अझ होइन भन्नु त हाम्रो चाहिँ पण्डित सरको चाहिँ बाघ शक्ति खतरा छ कि छैन?
खतरा हो नि। अब
बोल्ने क्षमता खतरा छ नि उहाँको, अजालाई पनि मनपर्छ नि।
बोल्ने क्षमता त माने मैले,
Non stop
non stop है,
नन स्टप।
के अब म स्टप गरेर अब
orating power,
है
म स्टप गरेर
orating power.
ओरेटिङ पावर चाहिँ अति खतरा।
अनि यहाँ मलाई एउटा चाहिँ सोध्नु मलाई, अब यहाँ गुफा पनि छ भन्ने छ नि त, ठुलो
ए गुफा, अँ
ओ तपाईँले सम्झाउनु भयो एसियाकै ठुलो गुफा सिद्ध गुफा भनेर मैले कता कता सुनेको थिएँ, तपाईँहरू पनि त्यो गुफा पनि सर्च गर्दै हुनुहुन्छ भने म
नेपालको एसियाकै ठुलो गुफा।
अँ
पनि माफ
होइन हामी पहिले बुझौँ के हो त्यो गुफा, के गुफाको बारे अब मेन चाहिँ गुफाको स्टोरी पनि त थाहा होला नि त नि बुवालाई।
बुझौँ के छ अनि मिल्ने नमिल्ने भयो गुफामै ड्याम्म। गुफा बुवा गुफाको
बुवा यो यसको बारेमा चाहिँ बुवालाई बढी थाहा छ।
गुफाको स्टोरी चाहिँ के हो त एउटा मेन चाहिँ?
एकचोटि भनौँ न के हो।
एउटा बोर्डिङको टिचर, इन्डियन टिचर र नेपाली दुर्गा थापा भन्ने यहाँ माथि त्यो नजिक, त्यो गुफाको नजिक उनीहरूले पत्ता लगाएको।
अनि कस्तो एक्सन?
त्यो पत्ता लगाएको 45 सालमा,
ओके।
ए अँ
45 सालमा। त्योभन्दा अगाडि त्यो गुफामा एउटा मगर कोर आएर सबैबाट हेलित भएको हुनाले
ए कुनै
ए
त्यो
रोग, कुष्ठरोग,
अँ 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 अँ
गुफाको नजिक जान्थे।
कोर भने बुझ्नुभयो तपाईँहरूले?
अँ बुझेँ बुझेँ, बुझेँ
कोढी रोग, त्यो कोढी रोग
कोर
कोर यो हात झार्ने, अनि त्यहाँ गएर दिन बिताउँदो रहेछ।
बुझेँ बुझेँ। ए
र ऊ चाहिँ त्यहाँबाट भित्र जानलाई चाहिँ डराउने, तर ऊ चाहिँ त्यो एकान्तमा
अँ
मुखमा बस्छ नि,
मुखमा बसिरहने र त्यहाँ चाहिँ गरममा चाहिँ एकदम शीतल
चिसो हावा आउँछ नि फेरि, आहा यस्तो
शीतल चिसो भित्र हावा छिर्छ नि त।
शीतल हावा आउने
वाला हावा आउँछ।
अँ
र जाडोमा चाहिँ जाडो हुने र अलिकता छेलेर बस्नुपर्ने त्यस्तो रहेछ त्यहाँ।
ओ
र त्यो 45 सालमा उनीहरू गएर नडराइकन दुईजना गएर पत्ता लगाए।
मैले यसो हिजो कुरा गर्दाखेरि मान्छेहरू जस्तो त्यहाँ गुफा पत्ता लाग्दाखेरि भित्र चाहिँ सुनहरू पनि भेट्यो अरे हो अझ?
होइन, त्यो कुरा त होइन।
ओके,
त्यहाँ चाहिँ बरु चिलिमहरू के के कुराहरू
चिलिम,
ए
यो नजिक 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 चाहिँ भेट भएको थियो।
ए महादेवका भक्तहरू,
महादेवका भक्तहरू।
चिलिम के। अनि अर्को त्यहाँ चाहिँ बरु त्यो चुन पहरा चुन गएर आउने
चुन, लाइमस्टोन
लाइमस्टोन।
भएको हुनाले त्यहाँ विभिन्न आकारको आकृतिहरू छन्।
आकृतिहरू छन्।
ए
कमलको फुल, नाग, अनि
हो, कुखुरा, चितुवा,
अनि त्यो दुधको थुन गाईको, अनि त्यो पानी टिप टिप झर्ने
हो हो हो,
अनि त्यहाँ बाबाजीहरू गएर बस्नु ए हो।
कुनै पनि थिएन। 45 सालमा भएको हो।
पछि आएका होलान् बाबाहरू।
पछि अनि सिद्ध बाबा नाम चाहिँ कसरी भयो त त्यसो भए?
त्यो सिद्ध बाबा त्यहाँका जनताहरूले राखेको हो।
ए
ए
बन्दीपुर गुफा राख्नु
भनेको,
अँ अँ
भनेको होइन, यो चाहिँ सिद्ध गुफा राख्ने भनेर वरिपरिको मान्छेले,
ए अनि भित्र त अनि ठाउँहरू बनाएको छ होला होइन?
किनभने बन्दीपुर नाम राख्यो भने बन्दीपुर प्रख्यात हुन्छ
हो,
यहाँको जान्छ होइन फेरि।
भन्ने हिसाबले त्यहाँ दुई मत भयो।
ए
होइन, त्यसरी होइन, सिद्ध गुफा राख्ने भन्नेतिर धेरै मान्छे त्यहाँको लोकल मान्छेहरूको
45 साल। अहिले त समितिले हेर्छ सबै कुरा होइन?
समिति छ।
ए अनि भित्र अनि त्यो पुजारी बस्ने ठाउँ भनेको त त्यो पछि पछि हुँदै
भित्र जस्तो लास्टै ठुलो छ त्यो, वाल्डै ठुलो छ नि।
त्यो
गएको,
पछि हो त्यो, सबै पछि हो त्यो।
पछि हुँदै गएको।
पछि गुफा बनेर मान्छेहरूले थाहा पाइसकेपछि पछि गएर बसेका।
अब त्यहाँ कस्तो छ भने गएर हेर्नलाई चाहिँ एकदम जरुरत छ, किन आश्चर्य छ।
अँ अँ
त्यहाँ बाटो चाहिँ अहिले बनाइराखेको छ, अगाडि चाहिँ अलिकता गाह्रो थियो, ढुङ्गाहरू त्यो अप्ठ्यारो थियो।
अँ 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 अँ
अहिले चाहिँ भर्याङहरू पनि राखेको छ, भर्याङ नभइकन त्यो तल जान सक्दैन थियो।
भर्याङहरू।
र ओढार धेरै चाहिँ अनि पानी बग्ने चाहिँ हुन्छ,
435 मिटर जति भित्रसम्म छ त्यो टोटल चाहिँ। अनि एउटा ठाउँमा गएपछि त बन्दै छ नि महादेवको मूर्ति।
बन्द छैन। त्यो तलतिर बाटो जाने चाहिँ छ, पानी गएको
तलतिर जाने बाटो पानी गएको, तर त्यो खोल्न मान्छेको
त्यो एकदम गाह्रो छ।
गाह्रो छ त्यो चाहिँ। अरू हेरिकन त्यो चाहिँ लास्ट गाह्रो थियो। अरू अब
ठिक छ, हामी पनि अब एकचोटि कस्तो रहेछ गुफा पनि हेर्ने, हेर्नु
त्यो हेर्नलाई आवश्यक छ।
आवश्यक छ।
आवश्यक छ भन्ने बुझेर हामी पनि
बन्दीपुर आउने मान्छेले सिद्ध गुफा भिजिट चाहिँ हान्नै पर्छ, मेरो चाहिँ त्यो धारणा। किनकि ए गुफा त आउला पछि, त्यो पछि हुँदैन। बन्दीपुर आएको बेला चाहिँ मलाई चाहिँ जस्तो लाग्छ, किन त्यो गुफा नर्मल गुफा चाहिँ छैन क्या।
यो बन्दीपुर आएको बेला घुम्नै पर्ने ठाउँ चाहिँ कता कता मेन चाहिँ?
बन्दीपुर आएको
एउटा सिद्ध गुफा पनि हो,
एउटा सिद्ध गुफा।
एउटा चाहिँ हो। अब यहाँ नै विभिन्न ठाउँ छ। एउटा
छ नि, पद्म लाइब्रेरी छ अझ हाम्रो राणाकाल 2001 सालको अझ एक
पद्मनाथ 2001 सालको
ए हजुर जन्मेको एक वर्षपछि, एक वर्ष हुँदाखेरि
वर्षभन्दा
81-82 वर्ष पुरानो हामी कल्पना गरौँ न, त्यतिखेरका मान्छेहरू
वर्ष पुरानो लाइब्रेरी।
त्यो चाहिँ
अनि त्यो बेलाको लेखाहरू
कस्तो कन्सेप्ट थियो होला।
त्यो छोडिदिनु न, राणाका शासनमा चाहिँ जनतालाई चाहिँ पुस्तकालय चाहिन्छ भनेर ओके गराएर राजी गरेर पुस्तकालय खोल्न लगाउने जनताहरू कस्ता होलान् त्यति बेलाका?
कस्तो थियो होला?
अनि
अनि लेखाइ चाहिँ के हुन्थ्यो?
होइन, त्यो कारण छ,
संस्कृत कि के
सबै हुन्थ्यो नि।
कारण भनिदिन्छु।
कारण भन्नु हजुर।
2001 सालमा भानु पुस्तकालयबाट खोलियो, अनि त्यहाँबाट खोल्न दिएन।
ओके, ए ओके,
अब त्यो चाहिँ राजनीतिक राणाहरूले राजनीतिक दबाब दिएर उनीहरूलाई समात्न खोज्यो।
है
ए
त्यसकारण पछि पद्म शमशेरले 2002 सालमा हो कि कहिले 2 सालमा पद्म शमशेरले अनि पद्म शमशेरको नाममा राख्यो भने यो खोल्न
दिन्छ।
दिने
सकिन्छ भनेर पद्म शमशेरको नाममा राखेको पद्म
ए खोल्न दिने भए भनेर कुरा। ए
अनि उहाँले खोल्न दिएको।
पुस्तकालय।
ए खोल्न दिए।
अनि त्यो खोल्न दियो, तर त्यो राजनीति अखडा बन्यो।
ए त्यतिखेर भने लाइब्रेरीमा बसेर त्यही चाहिँ नि
ए त्यहीँको किताब
त्यही
पञ्चायतको विरुद्ध चाहिँ
पढ्दै बिग्रियो राणाकै
त्यही राणाकै विरुद्धमा तपाईँको
राणाको विरुद्धमा उठे
विरुद्ध।
राणाको विरुद्धमा मेन राणाले चाहिँ तपाईँको आफूलाई खाल्टो खने जस्तो भयो फेरि।
त्यो त आफ्नै खाने जस्तो भएन भने।
किताबमा पढाइदियो नि त।
हेलो हेर्नु न, राणाले जे प्रिन्सिपल थियो नि राणाको, जनतालाई पढायो भने ए
रामप्रसाद खनालले खोलेको हो त्यो।
ए
रामप्रसाद खनाल भनेको अब
भिजनरी त भिजनरी रहेछ नि त राणाहरू।
कविराज हो, कविराज चुँदीको
कविराज चुँदीको हजुरले बुवाले भने जस्तो चुँदीको
राणाहरू भिजनरी त भिजनरी रहेछ नि त।
नेपाली काङ्ग्रेसको सबभन्दा अगाडि अग्रदूत, क्रान्तिमा 7 सालमा
पुरानो पुरानो
राणाको पतन नै त्यहीँबाट सुरु भयो कि हो?
झन्डा लिएर आएको।
हो। राणाहरूले जब चाहिँ तपाईँको पिपिलहरूलाई एवारनेस स्कुलहरू खोल्न दिए, अनि विप्लव मुभमेन्ट ऊ भयो, त्यसपछि
त्यहाँबाट पत्ता सुरु। उनीहरूका हजुरबाउले भन्ने नै त्यही हो नि त। चन्द्र शमशेरको हजुरबाउले के भन्थ्यो त नि, ए तिमीहरू नबढ जनतालाई फेरि हाम्रो पतन हुन्छ, यसरी चाहिँ घोडा चढ्न
हो
मान्छेले सिक्छन् बुझ्छन् भन्ने कुरा होइन।
घोडा चढ्न पाइँदैन यसरी भनेर भने त आखिरमा त्यही नै भयो। तर राणा शासन गयो भनेर ऊ आयो तपाईँको आयो, त्यसपछि राणा शासन खासै गएको छ त अस्तिसम्म, अस्ति बल्ल गयो जस्तो लागेको थियो, त्यही पनि अहिलेसम्म गएको छैन। अस्ति बल्ल जेन्जीले पठायो अलिअलि, तत्त्व बाँकी थियो नि त भाइ, त्यो चिजको
ठिक छ ठिक छ ठिक छ। अब
छ।
तत्त्व बाँकी थियो नि त,
हामीमा त्यो हजुरले भन्दाखेरि त्यो एउटा त्यो मनोवृत्ति चाहिँ राणाले जस्तै एउटा डोमिनेट गरेर फ्यामिली सोसाइटीलाई राख्ने किसिमको चाहिँ स्टिल केही देखिन्छ।
दासत्ववाला तत्त्व बाँकी छ एउटा।
त्यसलाई चाहिँ अहिले हजुरले भनेको जस्तो अबको जेनेरेसनले नसहन्छ र सहँदैन सहँदैन एउटा रेभुलेसन भयो अस्तिको एउटा कुराहरू त्यसका विभिन्न पक्षबाट हेर्दाखेरि।
अब सहँदैन। हो हो हो
तर यो यसले अहिलेको जेनेरेसनलाई के गर्यो भन्दा हामी पनि नेपाल नेपालीको बारेमा चाहिँ के कुराहरूमा कन्सियस छ भनेर त्यो 20-30 वर्षको जेनेरेसनलाई नेपालको बारेमा नेपाली पोलिटिक्स भनेर याद थिएन भने त्यो जेनेरेसनले एउटा कुराहरू त फेरि युवाहरू पनि भयो।
हो,
त्यसलाई अब हामीले चाहिँ के हो भने त्यसलाई अलि सकारात्मक रूपबाट
युथलाई पोलिटिक्समा ल्यायो क्या, ए पोलिटिक्सै गर्छ ब्रो, बरु बियर खान्छौँ भन्ने केटाहरू चाहिँ पोलिटिक्समा आएर के भइरहेछ देशमा हो भनेर भने चाहिँ युथ पोलिटिक्समा
पोलिटिक्समा
देश कसले बिगारिरहेछ भनेर थाहा पाउनु बनायो युथलाई।
आउनु। जेनजीको आन्दोलनको सबसे मेन कुरा भनेको त त्यो जुन अति नै हामीलाई छुनै सक्दैन भन्ने मान्छेहरूको चाहिँ पावर गएको देख्न पाउनु, पतन भयो जुन रमाइलो भयो, पतन नभन्दा नि उनीहरूको त्यो अहिलेको लागि पावर होल्ड गयो भनौँ न।
पतन भयो गयो, कति होइन कति वर्षको त्यो गयो, छुट्यो, गयो।
पतन भन्नुको मतलब त फर्केर आउन सक्छ नि फेरि चोरहरू त गयो, त्यो पतन गयो। तर युथहरू चाहिँ सबै युवाहरू जस्तो 18 वर्षदेखि लिएर 16, 18, 22, 23 वर्षका युवाहरू पनि अब राजनीतितिर कोरे के अरे के अरे सङ्घीयता रे ए गणतन्त्र रे भन्ने टाइपकोमा पुग्यो क्या। त्यो चाहिँ एउटा राम चाहिएको थियो त्यो वेभ।
मैले चाहिँ अब यसैमा जोडेँ सानो गरेर बुवाहरूलाई साँची राखेर अहिले बुवाले भन्नुभएको कन्सर्न गर्नुभएको बुवाले के हो भने हामीले मुभमेन्टहरू 7 सालको, 17 सालको, 46को, 62, 63, फेरि 72 हुँदै अहिले 82को मुभमेन्टहरू गऱ्यौँ भने बुवाको कन्सर्न, हामीहरूको सबै कन्सर्न के हुनु पऱ्यो भने नेपाल रहनु पऱ्यो, नेपालीपन रहनु पऱ्यो, हाम्रो सभ्यता रहनु पऱ्यो, हाम्रो सोभरेन्टी चाहिँ रहनु पऱ्यो।
हो। ल अब टक्क एन्डिङ यो सबै चिजलाई गर्दाखेरि मैले बुझेको अजाको मेन भनौँ न ल युथ जेनेरेसनलाई अजाको मेसेज भनेको तिमीहरू पार्टीमा फरक भेद मतभेद हुनसक्छ, जातमा होला फरक होला, जात यो कल्चरमा, तर राष्ट्रियता र नेपाल भनेपछि चाहिँ सबैजना एउटै ठाउँमा चाहिँ आउनु पर्यो नेपाल भनेपछि चाहिँ, होइन त? कसो?
भन्दाखेरि मलाई बोल भन्नुभयो।
हजुर, जस्तो
हजुरको संक्षेपमा त्यही निष्कर्ष हो भन्नु खबर।
अब मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले आयु चाहिँ 150 वर्षसम्म बाँच्ने आधारहरू बनाउन तयारी भइसक्यो अरे।
आधारहरू छन्।
अब त्यो चाहिँ आशामा हामी जाने हो कि हामी चाहिँ प्रकृतिसँग मिलेर हाम्रो आयु बढाउने हो?
अहिले हामीले भनेको जस्तै यो कुराहरू लाइभ बुवा प्लिज।
बुवा के भन्नु?
अब हामी चाहिँ सबै बाँच्ने हो कि केही मान्छे मात्रै बाँच्ने?
त्यही त
अब भन्दाखेरि सबैलाई एकमुष्ट गरेर बाँच्नु पर्यो।
हो,
अनि त होइन ठुल्ठुला मान्छे मात्रै बाँच्ने हो कि शक्तिशाली मात्रै बाँच्ने हो कि? अब नेपालीहरूको एउटा चाहिँ पवित्र उद्देश्य चाहिँ सबै मिलेर बाँच्ने,
हो हाम्रो हजुर बुवालाई भन्दाखेरि बाँच र बाँच्न देऊ, आफू पनि बाँच अरूलाई पनि बाँच्न देऊ भन्ने
बाँच्नु बाँच्नु त्यो
बाँच्न देऊ,
हाम्रो दर्शन हो नि त।
दर्शन हो त्यो चाहिँ हो।
त्यो किसिमले हामी जानु पर्यो
हामी जानु पर्यो।
साँच्चीकै नेपाली हुनुको त्यो तत्त्व जुनहरू छ त्यो चिज अब समात्नु पऱ्यो। जस्तो नेपाली अब हाम्रोमा साँच्चीकै एकता अहिले अरू जरुरी छ नि, एकता सबसे चाहिएको बेला अहिले यो हो नि त, सबै टुक्रा भएको हामी
डेफिनेटली। हो
अब भन्दाखेरि इन्डिया र चाइनाबाट हामीले त क्याप्चर गरिरहेको रहेछ नि त, यहाँबाट उबालिरहेको रहेछ नि त।
अहिले हो नि। हो हो नि त,
यहाँको आफ्नो नेपालीपन नै के हो भन्ने कुरा त ठम्ब्याउन गाह्रो भइसकेको रहेछ नि त
गइसक्यो नि त। हो, त्यो हिसाबमा अहिले सबसे एकता चाहिएको बेला अहिले हो।
अहिले हो।
अनि हाम्रो सबै विचारिक हाम्रो चाहिँ मतभेद भयो भने देशको लागि र सार्वभौम चिजको लागि र आफ्नो विचार र आधार भनौँ नि, देशप्रेमप्रतिको विचार आधार त्यो सबै चिज बचाउनलाई।
अब मेरो सन्तान म भनौँ न 67 वर्षसम्म बाँच्यो, म 83 वर्षसम्म बाँचिरहेको छु। र किन त भन्दाखेरि यो मेरो आहार विहार, बसाइ उठाइ अनि एक्सर्साइजबाट बाँचेको हो नि।
हो।
यो यही कारणहरूले
अझ भनौँ मैले 6-7 महिनासम्म अब बारीमा गएर फलफुल सलफुल त्यहीँ तल टन्नै फलफुल सलफुल साग साग वाइल्ड हुन्थ्यो नि। अझ एक म्याजिकल ठाउँ हो यो, लाइक बन्दीपुर त एउटा इक्जाम्पल मात्रै हो, यो प्रत्येक ठाउँ नेपालको चाहिँ यस्तो छ नि।
बन्दीपुर एकदम खतरा खतरा लाग्यो मलाई ठाउँ।
भन्दाखेरि मलाई चाहिँ अन्तिममा के गर्नु, सबै मिलेर नेपालीत्व कायम गरेर काम
देश बनाऊँ।
हो, त्यो चाहिँ हो।
गर्नु पर्यो।
मैले पनि कन्क्लुड गरेँ।
हो
अबको जेनेरेसन हामीको अब चाहिँ यो समय सापेक्ष भइरहेको टेक्नोलोजी फ्रेन्डली जेनेरेसनहरू हामी चाहिँ के गरौँ भने हामी एउटा पाटोमा मात्रै होइन, हामीसँग के हो भने हामी मिली सेकेन्डमा चाहिँ हामी बाँचिरहेको चाहिँ जेनेरेसनले चाहिँ डिजिटलाइज भएको हामी जेनेरेसनले चाहिँ के गर्नु पऱ्यो भने एउटा कुरा मात्रै बुझेर भएन कि हामीसँग च्यालेन्ज के छ भने हामीले यो देशको कस्तो आर्थिक नीति, कस्तो परराष्ट्र नीति, कस्तो शिक्षा नीति, कस्तो किसिमको हुनुपर्छ भने यी कुरा चाहिँ हामी सबैले बुझ्न आवश्यक छ।
हो, त्यो
एप्लाई गर्ने एउटा विज्ञता भएको चाहिँ छुट्टै कुरा छ भने हामीले कम्तीमा पनि बुझ्न विज्ञले गर्ने हो, तर हामीले त्यो कुराहरूमा चाहिँ आफ्ना राय राख्नुपर्छ,
त्यो विज्ञले गर्ने काम हो।
अलिअलि खोतल्न सकिन्छ, किनभने आफ्नो अहिले इन्फर्मेसन सबै टिप्समा छ।
खोतल्न सकिन्छ,
त्यही भएर हिसाबमा म त स्कुलै गएको छैन, त्यही भएर थाहा छैन भन्न मिलेन।
मिल्दैन।
योपालि तपाईँले टिकटकमा भिडियो त हाल्न जान्नुहुन्छ भने तपाईँले संसारको कुनै पनि नलेज खोताल्न सक्ने क्षमता छ।
होइन, परिवारबाट स्कुलिङको कुराहरू हुन्छ, हामीले अहिले इन्फर्मेसन विभिन्न सोर्सहरूबाट पाइरहेको छौँ भने त्यो स्कुलिङ त्यो एउटा टाइपको हो, फर्मल र इन्फर्मलको कुराहरू हुन्छ।
हो हो। र कमल दाईले जुन चिज चाहिँ जुन प्याटर्न कमल दाईले पक्रिनु भएको थियो त्यो प्याटर्न चाहिँ ठ्याक्क अब हामीले चाहिँ will be doing different different
ल ल ल ल,
हस्,
आउटडोरवाला।
आउटडोर गर्नुपर्छ, किनभने अब क्यामेराको ब्याट्री पनि सकिन
तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
क्यामेरा ब्याट्री सिधै आउटडोर हो guys, you
आँटिसक्यो।
bus
main कुरा भनेको
guys know we can not go
यो
तपाईँहरूलाई धेरै
forever.
ब्याट्रीलाई चार्ज गर्नु होला, तपाईँ हाम्रो दिमाग पनि चार्ज भयो, रिचार्ज भइरहोस्।
धेरै धन्यवाद, बुवालाई धेरै धन्यवाद, चार्ज भयो, धेरै धेरै धन्यवाद सबैजनालाई।
यो केरा अर्ग्यानिक केरा सबै हाम्रो टिमले नै खाउँ, त्यसपछि हामी अलिकति माइन्डलाई फ्रेस गरौँ र
खाम होइन, मेन कुरा भनेको त्यही हो।
Guys like share subscribe.
अब एउटा कुरा
ल
ए हजुर भन्नुहोस्,
मलाई चाहिँ जहाँसम्म लाग्यो, अब बन्दीपुरको यो विषयमा परिचय दिन पाइएँ, साह्रै खुसीको कुरो हो।
हो नि हजुर, हो नि हजुर।
हामीलाई सुन्न पाएँ, हामीलाई पनि साह्रै खुसीको कुरा भयो।
र यसमा तपाईँहरूलाई कोटी कोटी धन्यवाद छ।
हस्
ल ल धन्यवाद,
धन्यवाद, हस् हस्, thank you very much हजुरलाई।
हजुर, हजुरले बोलिदिनु भयो, समय निकाल्नु भयो।
नमस्ते, बस बस धन्यवाद।
अजासँग त म नर्मली पनि जहिले गफ गर्छु हामी त होइन। त्यो हिसाबमा so guys like share subscribe.
ल
Outdoor कस्तो लाग्यो प्लिज कमेन्ट गर अनि लाइक सपोर्ट गर, we need your support. अनि त्यसपछि अरूभन्दा नि त्यस्तै हो, अलिक अब काण्ड अलिक कम हुन्छ, त्यही हो।
त्यही हो, धन्यवाद गाइस, धन्यवाद, thank you very much.
ल ल विथ इनर्जी बुवा।
Thank you guys. ल ल हानौँ हानौँ।